Too much, too bold, too loud. अक्सर टु मचको ट्यागलाइन थमाइन्छ निस्फिक्री हिँड्ने पाइलाहरूलाई, क्रान्तिमा होमिने स्वरहरूलाई। प्रियङ्का कार्की आज एउटा नाम मात्र होइन, इन्टरनेटको ट्रेन्ड मात्र पनि होइन, उनको अस्तित्व आफै एउटा आन्दोलन हो, विद्रोह हो। उनी सिर्फ स्पटलाइटभित्रकी पुतली होइनन्, स्वयं उज्यालो हुन्। कलालाई आत्मभरि लिपेर परिवार मुटुभरि राखेकी उनले मेहनतलाई आफ्नो धर्म ठान्छिन्। आफ्नो अदाले सबैलाई मोहित पारेकी सदा कर्मशील, हामी सबैकी धड्कन प्रियङ्का कार्की। टु मच होइनन्, हाम्रो लागि जस्ती छिन् काफी छिन्। Title sponsor
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Natural Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Education partner
MIT, an internationally recognized degree.
LRI School. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Muktinath Vikas bank, जनता ब्याङ्कमा हैन, ब्याङ्क जनतामा जानुपर्दछ।
Joy, beautiful by nature.
Parachute Advanced, मेरो लागि बेस्ट।
एभरेस्ट मोमो मसाला, टेस्टमा बेस्ट एभरेस्ट।
टिकटक एकाउन्टलाई फ्यामिली पेयरिङद्वारा जोडेर मेरा छोराछोरीहरूले हेर्ने कुरा सुरक्षित र उमेर सुहाउँदो छ।
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD. Priyanka, सबै टिभीमा देखिरहेको, ठुलो पर्दामा देखेको होइन, इभेन्टहरूमा भेटिरहेको, त्यसरी चिने हो नि त मैले पनि। साँच्चीकै प्रियङ्का चाहिँ कस्तो छ त, जहाँ कुनै ताली हुँदैन, जजमेन्ट हुँदैन, अप्लाउडेडहरू हुँदैनन्?
साँच्चीकै प्रियङ्का, I think I'm a very family oriented person होइन। लाइफमा एउटा के अन्डरस्ट्यान्डिङ आएको छ भनेको चाहिँ एभ्रिथिङ that this fame जुन नेम छ which is very important, because तपाईँ एउटा सर्टन काम गर्नुहुन्छ भने you do it for the love and you do it for the fame and you do it for recognition हुन्छ, स्पेसली हाम्रो फिल्डमा। तर I think अहिले I have come to the understanding that यो सबै चाहिँ एकदमै टेम्पोररी हो। सो त्यो कुराले एकदमै धेरै बदर गर्दैन क्या मलाई आजकल। एन्ड I think यो एउटा एकदम सिभियर टपिक पनि हो जस्तो लाग्छ, किन आजकल एकदमै we crave attention and we crave this hunger के। आजको भोलि म कति केसेसमा देख्छु मान्छेको आजको भोलि अलिकति फलोवर घट्यो या कुनै रिलले या कुनै पोस्टले इनफ इङ्गेजमेन्ट पाएन भने एकदमै स्ट्रेसफुल जमाना छ नि त आजभोलि। सो त्योभन्दा चाहिँ अबभ गइसक्यो जस्तो लाग्छ मलाई, because I find all this temporary. So at heart चाहिँ म कस्तो मान्छे छु भने for me family values are very important. Spending time with my family, मेरो फ्यामिलीलाई टुगेदर राख्न is very important for me. अनि सानो सानो स्पेसल मोमेन्ट्स जुन हेर्दाखेरि के भएर एउटा डे त हो नि जस्तो हुन्छ नि, कतिजनाले त्यसरी हेर्छ नि, तर मेरो लागि चाहिँ त्यो special days like Mother's Day, Father's Day, कसैको बर्थडे, मेरो पेरेन्ट्सको एनिभर्सरी, इभन my anniversary, हस्बेन्डको birthday, छोरी, these are very important days in my life. So those days I don't work. पहिला त्यस्तो थिइनँ, तर अहिले चाहिँ I make it a point not to work. So family is above everything अनि mental sanity is above everything. So मेरो पर्सनल स्पेसमा म एउटा गुड स्पेसमा छु, म ह्याप्पी छु भने चाहिँ that's all that matters to me right now चाहिँ।
सो अहिलेको एक्ज्याक्ट पिस अफ माइन्ड चाहिँ कस्तो छ त? स्टेट अफ माइन्ड भनौँ न, पिस अफ माइन्ड भन्दा पनि।
I think म एउटा एकदम गुड स्टेट अफ माइन्ड चाहिँ मा पुगेँ आफ्टर म्यारिङ आयुष्मान, म अनेस्टली भन्छु होइन। बिफोर द्याटको फेजमा चाहिँ because I already had a marriage that didn't work नि त। सो त्यसपछिको फ्यु इयर्समा I wasn't really looking for love अनि एकदमै काम मात्रै गर्थेँ म, काम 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 काम। मैले फर्स्ट हलिडे लिएको नै is after I started dating Ayush, अनि वाज सो मेनी इयर्स भइसकेको थियो कि हलिडे नलिएको।
अनि आयुषले मलाई हलिडेमा लगेको थियो। अनि मैले कति दिनलाई जान लाग्यो बेबी हामी भन्दा उसले लाइक 4-5 डेज भन्दा म अत्तालेको थिएँ कि एकछिन 4-5 डेज केही नगरिकन कसरी बस्ने भनेर कि, because त्यो लाइफस्टाइलै छोडिसकेको थिएँ नि त मैले।
कसरी बस्छ?
And I wasn't looking for love or any kind of thing. अनि कसैले मलाई सोध्यो भने पनि अब बिहा पनि गर्दिनँ, अब म काममै फोकस हुन्छु, त्यही हो मेरो लाइफ जस्तोमा थिएँ। So in a way kind of didn't have faith in love जस्तो पनि थियो एउटा पोइन्टमा। And then I met Ayush. अनि त्यसपछिबाट चाहिँ जसरी मेरो पर्सनल लाइफ स्टेबलाइज भयो नि, जसरी अहिले जुन मेरो होम छ, I actually feel like it's home, I wanna go back home. यो फिलिङ्सहरूसँग अलिकति डिस्कनेक्ट भएको थिएँ क्या बिचमा एक्चुली। सो अहिले यो सबै कनेक्सन आइसकेपछि चाहिँ अहिले I think I'm the strongest, because personally if you in a good space then professionally पनि you're unstoppable रहेछ कि।
Wow.
सो प्रोफेसनली त म कहिले पनि डगमगाएन अहिलेसम्म, तर पहिला पर्सनल स्पेसमा सायद अलिकति भोइड थियो जुनलाई मैले अझै कामले थिचिदिन्थेँ क्या, so that I couldn't feel it. So I was basically running away. But अहिले चाहिँ I reached a point where I don't have to run away from anything. Personal स्पेसमा एकदमै ह्याप्पी प्लेसमा छु, त्यो मेरो प्रोफेसनल स्पेसमा पनि देखिन्छ। अनि I am a mom and I love that. तर त्यो सँगसँगै वर्क पनि ब्यालेन्स गरिरहेको छु, फ्यामिली पनि ब्यालेन्स गरिरहेको छु। सो अहिलेको phase I think is where I feel the most unstoppable, honestly.
How beautiful. 3 minute conversation हामीले गऱ्यौँ होला होइन, 3 मिनटमा कति धेरै तिमीले इमोसन्सहरू भनिसक्यौ कि कस्तो थियो, कस्तो भयो, के भयो।
हजुर हजुर, हो।
एउटा एकदमै स्ट्रङ मान्छे जो करियर ओरिएन्टेड भएर काम गरिरहेछ, नाम पाएको छ, फेम पाएको छ, उसलाई पनि गाह्रो हुँदो रहेछ नि त।
Obviously, because whatever we show त्यो कहिले पनि 100% रियालिटी हुँदैन नि त। जस्तो when people see me पनि कतिजनाले देख्नुहुन्छ होला कि oh my God, she's so successful, काम गरिरहेछ फ्यामिली। म कति कमेन्ट्सहरू पाइरहेको हुन्छ कि you have such a nice family, कस्तो सपोर्टिङ मदर इन ल हुनुहुन्छ, your husband lets you work. यस्तो यस्तो कुरा डिल गर्छौँ क्या हामी अझै पनि, your husband lets you work, जब कि nobody should be letting you to work नि त, तपाईँको आफ्नो चोइस हो नि त।
Let you work.
You want to work, you work, you don't want to work, you don't work. तर त्यस्तो खालको सोसाइटी छैन नि त हाम्रो।
छैन।
त्यो हुँदा हुँदै पनि हार्डसिप्स फेस हुँदो रहेछ कि। जस्तो I can only imagine so many people giving up their life, giving up their careers just only because they are married के, because त्यो खालको ड्रिम्स र स्पेस र अम्बिसन सपोर्ट गर्ने खालको घर हुँदैन, and you can't fight alone. अनि सो मेनी केसेसमा तपाईँको मटर्नल फ्यामिली जुन छ नि, जसले तपाईँलाई बिहा गरेर पठाउनुहुन्छ, देल अल्सो से कि अब बिहा भइसक्यो, अब त्यहाँ जे भन्छ त्यो मान, त्यो खालको संस्कार, त्यो खालको हुर्काइ छ नि त प्रायः जस्तो हाम्रो घरमा।
हो।
सो मेनी टाइम्समा वुमेन are automatically silenced के, and you can't fight the battle alone. So कतिचोटि चाहिँ I feel like मेरो यो दायित्व पनि हो कि to tell people that एकचोटिको life हो नि त, हामी योलो भन्छौँ नि, बट योलोको मिनिङ is so deep जस्तो लाग्छ कि you only live once, so you might as well live it for yourself नि त। कतिचोटि मान्छेले तपाईँले पुरै 100% सही बाटो अप्नाउँदा पनि तपाईँको खोट निकाल्ने मान्छेहरू हुन्छ कि, जे गरे पनि मान्छेले चित्त बुझ्दैन, सो यसै गरे पनि चित्त बुझ्दैन, उसै गरे पनि चित्त बुझ्दैन।
उसै गरी बस्दैन।
सो आफूलाई जे मन लाग्छ I feel like you should do that होइन।
हो।
बट ह्याभिङ सेड that पनि हार्डसिप्स हुन्छ। तपाईँ coming back to your question, before I met Ayushman म त्यो अनस्टेबल फेजमा थिएँ। कस्तो भन्दाखेरि चाहिँ पर्सनली एउटा भोइड थियो क्या मेरो लाइफमा। I was already 30+ हो नि त म आयुषलाई सेकेन्ड मेरो वेडिङ हुँदाखेरि I had already crossed 30, आयङ्का पाउँदा I was already 33। So त्यो पार्ट पुगिसकेपछि नेपालमा पनि त्यही सिकाउँछ नि त, अब 30 पुगिसक्यो, एकचोटि फेल्ड म्यारेज भइसक्यो, so you never gonna find love, you never gonna be settled again. कसैले डिरेक्टली नभने पनि त्यो kind of energy you would feel. But obviously I was never the girl to be like oh बिहा भएन भने म लाइफमा सक्सेसफुली हुन्न, त्यो त कहिले पनि थिइनँ म, because I always thought I'd make my own space. तर so beautifully I would find someone जसले चाहिँ मलाई अझै ग्रो गर्न हेल्प गर्छ, जो चाहिँ मेरो विङ्स बिनिथको विन्ड हुन्छ भनेर चाहिँ सोचेको थिएन। कतिजनाले सोचेको हुँदैन रहेछ।
हुँदैन, हुँदैन।
र अब अहिले चाहिँ झन् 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 मलाई जब मान्छेहरूले भन्छ नि you're so lucky, तपाईँले यस्तो फ्यामिली, अब चाहिँ बल्ल मलाई त्यो gravity of the situation realise भइरहेछ कि द्याट म त साँच्चीकै लकी रहेछ भनेर क्या।
हो।
Maybe I might never say it, maybe यस्तो फ्यामिली नभएको भए मेबी I wouldn't settle होला, डाइनामिक्स अर्कै केही हुन्थ्यो होला, I would still work. तर यो लेभलको फ्रिडम एन्ड यो लेभलको you can live your life, do what you want to do भन्ने कतिजनाले पाउनुहुन्छ भन्नु त नेपालमा after marriage, after having a child हुन्छ नि।
हो।
सो त्यो चाहिँ एउटा सही मान्यमै प्रिभिलेज नै रहेछ नेपालमा, which is a wrong word to use, but we still have to use it. यो हुँदा हुँदै पनि I still want to encourage girls, women specially कि हुन्छ नि, don't let marriage define who you are भन्न मन लाग्छ कि।
त्यो भन्नु र गर्नुमा फेरि कति फरक पर्दो रहेछ नि त होइन।
अति एकदमै फरक छ नि।
प्रियङ्कालाई हामीले पोस्टमा हेरे पनि, रिल्समा हेरे पनि, स्टोरिजहरूमा हेरे पनि जहिले पनि मोटिभेसन पाएको छौँ भनेर धेरै मान्छे हामीले भेट्यौँ कि रिसर्चको बेलामा। त्यो मध्ये एउटा म पनि हो होइन, किनभने यसरी कुरा गरिरहँदाखेरि जुन एनर्जी तिमीले दिइरहेछौ त्यो एनर्जी हामीले त्यहाँ पनि पाउँछौँ।
Thank you दिदी।
तर सधैँ यस्तो त थिएन होला प्रियङ्का,
थिएन नि, obviously it took a lot of breaking down, a lot of hardships to reach here, because सबै भइसक्यो नि, सबै भइसक्यो, everything, everything,
है? भनेको नहुनुपर्ने सबै भइसक्यो हो नि त, सबै भयो हो नि त। fame पाएको काम नपाएको पनि थियो, काम पाएको हिट नभएको पनि थियो, माया गरेको बिहा भएको तर बिग्रेको पनि थियो, गर्दै गर्दिनँ भनेपछि फेरि पाएको, फेरि अगाडि बढेको, कति लामो छ कि।
everything, obviously,
In a true sense life is a roller coaster भन्ने त ठ्याक्कै प्रियङ्काको लाइफमा आएको हो नि त।
of course. Everybody's life is a roller coaster के। तपाईँले कोही पनि भेट्नु हुँदैन होला कि जसको पोइन्ट एबाट पोइन्ट बी जुन हाम्रो जर्नी छ नि is smooth के। तलमाथि जसको पनि हो, सबैजनाको intensity of the roller coaster might be different. मैले जे फेस गरेको त्यो अरूले फेस नगरेको होला, अरू कसैले फेस गरेको चिज मेबी मैले इमेजिन पनि गर्न सक्दिनँ होला, the length of the pain or the length of the sacrifices people have made. So सबैको जर्नी is different. त्यसैले you should never judge somebody else भन्नुको रिजन त्यो पनि हो कि एभ्रीबडीले आफ्नो सेयर अफ भोगाइ पाइसकेको हुन्छ कि कसैले देखाउँछ, कसैले देखाउँदैन, कसैको तुलनात्मक ढङ्गमा कोही भन्दा कम होला, कसैको अति धेरै होला। But who are you to judge? How can you say your pain is less than mine or your pain is more than mine? सबैको पेनको आफ्नो लाइफमा आफ्नो भ्याल्यु हुन्छ, तर त्यो पेन भइसकेपछि is what shapes you, I think, because see, diamonds पनि त they have to go through extreme temperature controls to shine brightly.
right. हो,
So that's how you shine, I think.
त्यो रिलेसनसिपको कम्प्लेक्सिटिजहरू चाहिँ विवाह भइसकेपछि हामीले भोग्छौँ कि, कतिले विवाह हुनुभन्दा अगाडि भोग्छन्, कतिले विवाह भइसकेपछि भोग्छन्। अनि प्रियङ्काको फ्यामिलीमा पनि त माइततिर हेरे पनि कस्तो म्यानेज भएको देख्छौँ हामीले, वाउ भन्छौँ हामी, घरतिर पनि उत्तिकै म्यानेज छ। त्यो रिलेसनसिपको कम्प्लेक्सिटीलाई म्यानेज गर्नको लागि के के गर्नुपर्ने रहेछ?
यो चाहिँ मलाई धेरैजनाले सोध्नुहुन्छ
साँच्चै नै आन्सर जान्न मन लाग्यो हो कि मलाई।
because मेरो एक्चुली नै मेरो फ्यामिली डाइनामिक्स अलिकति कम्प्लेक्स नै छ कि। My parents are divorced, which is not really a big deal. Everybody knows about it, होइन? And my dad has remarried a beautiful woman who's come into our family. ड्याडको happiness त्यहाँ छ, तर उहाँ आफूमा पनि एकदमै राम्रो मान्छे हुनुहुन्छ। She loves me and my brother like her own. त्यसपछि मेरो ममको आफ्नै डाइनामिक्स छ। She's a single mom right now भनौँ न, एक्लै बसिरहनु भएको छ। आयुषको साइडमा पनि his parents are also divorced, they're not together. अनि मामु has remarried Stuart, who is again from a different continent भनौँ न, different world altogether, होइन?
Right, different world.
तर like I said, for me family is always very very important. अनि because I have a daughter now चाहिँ मेरो लागि मोस्ट इम्पोर्टेन्ट के हो भने मेरो छोरीले चाहिँ कहिले पनि त्यो भोइड फिल नगरोस् कि किन हामी ग्रान्ड लाइक हजुरबालाई मात्रै देख्छौँ, हजुरबालाई आमालाई किन देख्दैनौँ, या उहाँ किन धेरै आउनुहुन्छ, उहाँ किन आउनु हुँदैन। सो त्यो खालेको complexities I don't want in my life because that really affects a child जस्तो लाग्छ मलाई, होइन? एन्ड सेकेन्ड कुरा इज जो जो आफ्नो ठाउँमा आफ्नो कारणले डिभोर्स गरेर सँगै नबसेर सेपरेसन भएर मुभ अन भए तापनि that doesn't have to change their relationship with us जस्तो लाग्छ कि। We have to respect their relationship नि त। केही कारणले, कुनै कारणवश मेरो ममलाई छुटिनु भयो, which is fine if they're happy in their own life right now, उहाँहरू आफ्नो स्पेसमा गुड हुनुहुन्छ भने मलाई त्यो कुरामा ला किन छुटिनु भयो होला, यो किन म उहाँलाई धेरै च्याप्छु, उहाँलाई कम च्याप्छु, त्यो खालको नेचर मेरो कहिले पनि भएन। र फ्यामिलीलाई सँगै ल्याउन एकदमै मन लाग्छ कि मलाई। कसरी हुन्छ अब टाइम मिलाउनु पऱ्यो नि त।
हो
जस्तो रिसेन्टली मात्रै पनि अब मदर्स डे थियो, अब फेरि मेरो चाहिँ ममको दुईजना सिस्टर्स पनि हुनुहुन्छ, रेखा मामु, निकी मामु, उहाँहरू पनि मेरो लागि मम फिगर्स नै हो कि।
हो
अनि रविना मामु भइहाल्नु भयो, उहाँ मलेसियामा हुनुहुन्छ, अनि मेरो मम भइहाल्नु भयो, अब अर्को अङ्गुरमा हुनुहुन्छ, उहाँलाई हामी नुनुमा भन्छु किन म उहाँलाई नुनु बोलाउँछु।
हो हो
एन्ड I have Sunita मा आउँछ कि घरमा, she takes care of my house, होइन? बट आयङ्काले मा भन्न थालेपछि सिज लाइक घरको होम मिनिस्टर हो क्या उहाँ।
हो।
सो उहाँ सबैजनासँग मदर्स डे मनाएँ क्या मैले अस्ति। Was it tough? Yes. Time management गर्न गाह्रो थियो? Yes. It was so many cakes cutting हुन्छ नि, उहाँले एउटा केक, उहाँले एउटा केक, उहाँले एउटा केक, यता लङ डिस्टेन्स, रविना मामालाई फोन गर्यो, त्यो गर्यो। तर तपाईँको मनमा छ, तपाईँ चाहनुहुन्छ भने it's always possible कि मनमा हुनुपर्छ कि।
मैले ठ्याक्कै यही सोध्न खोजेको थिएँ, ठ्याक्कै निस्किहाल्यो। किन हामी के भन्छौँ, म त बिहानदेखि बेलुकासम्म काम गर्छु नि, मेरो खोइ समय, फोन गर्न भ्याउँदिनँ, टेक्स्ट गर्न भ्याउँदिनँ, भिजिट गर्न भ्याउँदिनँ, सबै भ्याएको छ त।
हजुर, हुनु पऱ्यो कि if you want to do it, you'll do it हो।
भनेपछि मन ठुलो कुरा रहेछ
मेरो जहिले पनि लाइफमा त्यही सिद्धान्त हो कि। कहिलेकाहीँ हामी मान्छेले भन्छ नि, हेर न तिम्रो मेसेज देखाएको थिएँ, रिप्लाई नै गर्न पाएन। कति बेर लाग्छ रिप्लाई गर्न? Takes you 5 seconds.
है।
If you wanted to do it when you read it, you would have done it कि। तर कहिलेकाहीँ नगर्दा नि it's okay भन्छ। म चाहिँ कुन फेजमा छु भने नि, it's okay, तपाईँले आज रिप्लाई गर्न 5 दिनपछि रिप्लाई गर्यो, अरू फोन मेरो उठेन भने त्यही नै बसेर त्यही त्यतिखेरको त्यतिखेर नै त्यसलाई अग्रेसिभ वेमा त्यो मिनिङ बुझ्न खोजेर यसले रिप्लाई गरेर म चाहिँ त्यो जोनबाट पनि निस्किसकेँ कि। I think I am in a very calm state of mind right now. म कुनै पनि चिजलाई एकदमै धेरै एनर्जी र टाइम दिँदिनँ, किनभने यसै पनि टाइम र एनर्जी धेरै छँदा पनि छैन, and I'm working really hard to build myself even more stronger. So मेरो टाइम एन्ड एनर्जी त्यहाँ जान्छ rather than wasting time on all these other little insignificant things जस्तो लाग्छ कि।
दुईवटा कुरा कुरा गर्दाखेरि मैले भेटेँ। एउटा अघि नै प्रियङ्काले भन्यो, म चाहिँ मेरो छोरीलाई यो सबै कम्प्लेक्सिटिजहरू देखाउन चाहदिनँ, एकदम स्टेबल देखाउन चाहन्छु। त्यसले पनि सायद पुस गर्यो जस्तो लाग्यो छोरीको लागि पनि, किनभने आमा भइसकेपछि त संसारै त्यही हो नि त।
Yeah, could be, could be. हो, डेफिनेटली।
अनि अर्को कुरा चाहिँ त्यो कामले, एक्सपिरियन्सले पनि त्यो मेडिटेसन गरेको भन्दा कम पनि देखिएन कि होइन।
हो।
मैले काउचमा कतिजनासँग कुरा गरेको छु, म त थेरापी गइरहेको छु नि, म त मेडिटेट गर्छु, म त त्यो काम स्टेट अफ माइन्डमा जानलाई कति प्रयास गरिरहेको छु, but we've never heard that you went for therapy or you know.
Understanding all the complexities of your life and trying to deal with it in an adult way, त्यो नै is you've reached your calm हो क्या त्यो।
यो त इन्टरभ्यू सकाए पनि भइसक्यो, त्यस्तो राम्रो कुरा निस्किसक्यो यहाँनिर। अल राइट, अब फर्कौँ है त सानो प्रियङ्का। सानो प्रियङ्का कस्तो, आयङ्का जस्तै थियो कि प्रियङ्का प्रियङ्का जस्तै थियो कि कस्तो थियो?
आयङ्का जस्तै थियो अरे, तर मेरो मम भन्नुहुन्छ आयङ्का मभन्दा 4 गुणा छ अरे।
त्यो त देख्छौँ हामी पनि, 4 गुणा होइन दसैँ गुणा चाहिँ देख्छौँ।
सो एकदमै आयङ्काको जे क्यारेक्टरिस्टिक्स छ नि, म त्यस्तै थिएँ कि एकदम कोहीसँग नलजाउने, एकदमै सोसल बटरफ्लाई, जहाँ पनि जोसँग नि बोलिदिने, गीत गाइदिने, नाचिदिइहाल्ने, लाइक त्यो सेमको एस पनि थिएन क्या मसँग।
थिएन
लजाउँछ नि मान्छेहरू, स्टेज जान नडराउने, माइक दियो भने पनि बोलिदिइहाल्ने, गाइदिइहाल्ने, एकछिन आँखा झिमेको भयो भने हराइहाल्ने। मेरो चाहिँ मेन डर चाहिँ अब एकछिन यहाँ हात समात्छु, एकछिन नै बाबा यता फर्केर छैन क्या त्यहाँ, म कहाँ पुगिसकेको हुन्थेँ अरे क्या।
भने के
त्यो चाहिँ मलाई ममले, निकी मामुले पनि भन्नुहुन्थ्यो, रेखा सबैजनाले के।
इन्क्विजिटिभ,
अनि सो यदि मेरो जिम्मा कसैलाई दिएको छ भने त्यो पर्सनल त्यो टेन्स हुन्थ्यो अरे कि यो त हराइहाल्छ भनेर, लाइक एकछिन छोड्नु हुँदैन भन्ने खालको त्यस्तो थियो अरे कि म एकछिन छोड्न नमिल्ने बच्चा। कति दोहोऱ्यो होला।
त्यस्तो हराउने मान्छे अहिले जिन्दगीमा कस्तो नहराइकन अगाडि बढिरहेछ कि। समय त लाग्दो रहेछ नि त सबैको लागि, प्रोसेस त लामो रहेछ है।
हजुर, या डेफिनेटली।
कतिको माया लाग्छ छोरीको?
ओ my God, त्यो त माया त अब I cannot put in words होइन, तर एउटा कुरा जसले मलाई अति अफेक्ट गर्छ के भन्दा चाहिँ मेरो होल लाइफमा अब there so many people नि त, एउटासँग एउटा इक्वेसन हुन्छ, कोही फ्रेन्ड होला, कोही कलिग होला, कोही के होला हुन्छ नि, सबैजनाको आफ्नो भ्याल्यु हुन्छ लाइफमा होइन। तर when I think from my daughter's point of view, I am her person के, I am her only person right now. So त्यो फिलिङ सोच्दाखेरि चाहिँ त्यो रेस्पोन्सिबिलिटी गहन हुन्छ कि that I am her person. उसलाई रुगा लाए पनि, उसलाई खोकी लाए पनि, उसलाई कोहीसँग रिस उठे पनि, स्कुलमा जे भयो नि, if she sees me and if she talks to me about it, ऊ उसको काममा पुग्छ कि। सो म त्यो पर्सन हो क्या उसको लागि, उसको the center of a universe हो क्या म। अनि त्यो चाहिँ is a really big responsibility.
अनि यो बच्चा हुर्काउने क्रममा नि आमाको रोल र बुवाको रोल फरक फरक हो नि, कसको रोल कम्प्लेक्स जस्तो लाग्छ प्रियङ्कालाई?
हजुर, I think दुवैजनाको रोल कम्प्लेक्स हो भन्दाखेरि चाहिँ it looks like the mother does a lot of work देखिन्छ नि त, र त्यो नेचरले पनि त्यस्तो बनाइदिएको हो कि up until a certain age एउटा बच्चाले उसको प्राइमेरी एजेसमा जब दुध खाने बेलामा अर त्यो अट्याचमेन्ट, because बच्चा त आमाभित्र बसेको हुन्छ नि त, सो त्यो स्मेलले एसोसिएट गर्ने, त्यो भोइसले एसोसिएट गर्ने, अनि सानोमा आमासँग क्लिङ्गी हुने त्यो नेचुरल हो कि। तर त्यो भन्ने बित्तिकै you cannot say that the father is not doing a good job हो। अब कोही कोही केसेसमा होला वेयर the फादरले भलन्टरीली नै does not help, that is not okay, because त्यो पनि एउटा के सोचाइ छ भने चाहिँ अब छोरी मान्छे हो, तिमी आमा भइसक्यो, तिमीले बच्चा पाइसक्यो, सो तिम्रो लाइफ चाहिँ स्टप हुनुपर्छ, अनि ज्वाइँ साहबको चाहिँ स्टप हुनु पर्दैन।
पर्दैन।
He can go and play his golf, he can go to the gym, he can play his football and go to work and come back and still expect कि this wife will make tea for him. जसले दिनभरि बच्चा हेरेको छ, त्यो खालेको डाइनामिक्स छ नि त धेरै जस्तो घरमा। सो त्यो चाहिँ रियली निड्स टु चेन्ज जस्तो लाग्यो मलाई होइन, because हो बच्चा आमाले बोक्नुपर्छ, दुध आमाले खुवाउनुपर्छ, त्यो त मैले चाहेर पनि मेरो लोग्नेलाई गर भन्न मिल्दैन होइन। बट अपार्ट फ्रम that चाहिँ the responsibilities जहाँ सेयर हुन सकिन्छ नि त्यहाँ चाहिँ नभनिकनै सेयर गरिदिनुपर्छ जस्तो लाग्छ कि मलाई, because parents हो नि त, सिङ्गल ह्यान्डेडली म मात्रै मम बन्छु, तिमी जेसै गर भनेर त डिसिजन गरेको हुँदैन नि। सो त्यो डाइनामिक्स चाहिँ चेन्ज हुन धेरै टाइम लाग्छ, तर अलिकति चेन्जेस चाहिँ म देखिरहेको छु।
टाइम
मोस्ट इम्पोर्टेन्टली लाइक मेरै घरमा Ayush is a very hands on dad हुन्छ नि। I have never thought or never felt even once कि he didn't do enough हो। अब कतिचोटि रातभरि उठ्नुपर्छ, म एज अ मम म उठ्छु, अनि त्यो बेलामा जबरजस्ती मैले म मात्रै उठ्ने, तिमी किन सुत्ने भनेर उसलाई उठाउने, त्यो त चाइल्डिस हो नि त। I would never do that. तर कहिलेकाहीँ हुन्थ्यो कि म चाहिँ कतिचोटि उठाउँछु छोरीले मलाई, बच्चाले पनि अब आमालाई उठाउँछ नि त दुध खानु पनि, अनि म हेर्छु आयुष सुतिरहेछ, जेलस पनि हुन्थ्यो सुरु सुरुमा, कस्तो मजाले सुतिरहेछ, तर रिस कहिले उठेन कि।
हो, सुरु सुरुमा।
अब आजकल छोरी अलिकति ठुलो भइरहेछ, अनि समटाइम्स अब जस्तो मेरो रिसेन्टली मलाई कस्तो पिरियड क्राम्प्स भइरहेको थियो होइन, अनि ऊ त आजकल अब डाइपर लाउँदैन नि त, so if she has to go pee राति उठ्न लाग्यो भने यस्तो मलाई अस्ति उठाउनु लाग्थ्यो, थियो, अनि ए ममाको त पेट दुखिरहेको छ, ड्याडी सुसु आयो, अनि ऊ जुरुक्कै उठी पनि दिन्छ। It's not like shared parenthood चाहेर नगर्ने होइन कि। कतिचोटि चाहिँ ममको रिस्पोन्स, तपाईँले भन्नुभयो नि, who is more important?
हो हो
I think both of them have important roles in raising a child. तर एउटा सर्टन एजसम्म चाहिँ it might look like mom has a bigger role र त्यो छ पनि, because त्यसरी नै बनाइएको छ नेचरले या।
Look like बाई डिफल्ट चाहिँ नि त त्यही।
बट अहिले जब म आयुष र आयङ्काको डाइनामिक्स देख्छु नि, like how they play together, अनि कति कुरामा अब म अलिकति फेरि आम अलिकति the stricter mom, strict as in त्यो वेमा स्ट्रिक्ट होइन, तर आयङ्का कस्तो छ भने तपाईँले नाइ भनेको I know where to go खालिको छ उसको एनर्जी अहिले अलरेडी छ त्यो, उसको ड्याडले नाइ भन्दैन उसलाई होइन।
ओके
सो त्यो वेमा रिलेसनसिप इभल्भ भइरहेको, ड्याडसँगको डाइनामिक्स बढ्दै गइरहेको त्यो चाहिँ देखिरहेको छु अहिले म।
है, कस्तो राम्रो, कस्तो राम्रो।
It's so beautiful.
अनि प्रियङ्कालाई सानोदेखि नै म स्टार बन्छु भन्ने कुरा थाहा थियो भन्ने कतिवटा इन्टरभ्यूमा मैले सुनिसकेको छु। त्यो नुहाउन जाँदाखेरि पनि ड्रायरले उ गर्ने, नाच्ने होइन
होइन, स्टार बन्छु भनेर चाहिँ होइन, नाच्नु चाहिँ एकदमै मन लाग्ने। अनि from the smallest time that I can remember, Madhuri Dixit नाचेको देख्दा, यो त मैले धेरै ठाउँ भनिसकेँ, like I want to be like her चाहिँ भनेको थिएँ मैले ममलाई।
भने।
तर never did my mom dismiss that idea कि। She never told me even once कि ए यस्तो पनि हुन्छ, पढ्नुपर्छ। अँ, सी लाइक त्यस्तो बन्नको लागि you need to know how to dance. That was the first thing she said कि। र यतिकै घरमा टिभीको अगाडि नाचेर उफ्रेर हुँदैन, you need to go to proper dance school. So I said okay. So my mom is the one who took me to the dance school for the first time. अनि मैले त्यही दौरानमा classical dancing, Bharatanatyam, I learn everything, train for as long as I could. तर पछि क्लास 8 9 पुगिसकेपछि अब पढाइ पनि डान्सिङ पनि सम्हाल्न गाह्रो भइसकेपछि चाहिँ प्रोफेसनली डान्सिङ सिक्न छोड्यो हो कि। But I think by then मेरो डान्सिङ धेरै नै सेप भइसकेको थियो कि, because सानैदेखि पिटाइ खाइ खाइकन डान्सिङ सिकेँ हो नि त मैले।
हो,
सो कहिले पनि डिसमिस चाहिँ गर्नु भएन कि। सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ कि you should never dismiss your किड्सको dreams कि। जस्तो अहिले आयङ्कालाई सोध्यो भने तिमी के बन्ने भनेर सोध्छु कि म उसलाई कहिले काहीँ, बिचरा she just 3 years old, उसले मर्मेड बन्ने भन्छ क्या अहिले। She's obsessed with the mermaid.
mermaid
So because I learn that from my parents नि, I never dismiss her. So I told her, mermaid बन्नको लागि you need to know how to swim. So she is swimming right now every day. She loves swimming होइन। र अहिले भोलि गएर उसको मर्मेड बन्ने ड्रिम चेन्ज होला, but I know that I am installing a very important life lesson in her life, which is swimming. पानीसँगको डर हट्नु, स्विमिङ आउनु भनेको त त्यो त एउटा बेसिक ट्रेनिङ हो नि त, which is very good if your child gets it.
ठुलो कुरा
So उसलाई जबसम्म मर्मेड बन्न मन छ, उसको त्यो सपना रहिरहन्छ, but even when that सपना goes away, she'll always enjoy swimming.
भन्नुहोस् है। एउटा एम्पावर्ड छोरीलाई हुर्काउनलाई त एउटा एम्पावर्ड आमा पनि त चाहिने रहेछ नि।
हजुर, डेफिनेटली।
प्रियङ्काको केसमा त ठ्याक्कै देख्यो, मामु युज टु वर्क, कति पछिसम्म पनि काम गर्नुहुन्थ्यो।
हजुर, एकदमै, yeah,
अनि म आजकल हेर्छु क्या आन्टीको टिकटक्सहरू, she is enjoying her retired life.
enjoy your life. Oh my God,
अनि त्यो कहिलेकाहीँ छोरीहरूलाई चाहिँ अथवा सन्तानलाई चाहिँ आफ्नो आमा बुवाले इन्जोय गरिरहनु भएको छ, they're at the happy place भन्यो भने पनि अर्को इम्पावरमेन्ट दिँदो रहेछ कि।
अति नै, अति नै, या।
म आफैले पनि फिल गर्छु कि मेरो आमा पनि भर्खरै रिटायर भइसकेको हो, अनि सी इन्जोइज युजिङ टिकटक, भिडियोजहरू बनाइसिन्छ, खुसी नै होइसिन्छ होला, इन्जोय गरिरहेको छ भन्ने एउटा इम्पावरमेन्ट दिँदो रहेछ। त्यसले काममा पनि देखिँदो रहेछ कि। हुन्छ प्रियङ्कालाई?
हजुर, हो, हुन्छ, एकदमै हुन्छ, एकदम हुन्छ। जस्तो रिसेन्टली मात्रै मम घर आउनु भएको थियो, अनि त्यो बबाल भन्ने गीत चलिरहेछ नि त। अनि so my mom and I, we had this discussion saying कि मान्छेले त यो लिपसिङै गर्न सक्दैन रहेछ, यो गर्न सक्यो भने त भाइरल हुने रहेछ भनेर।
मैले हेरेको थिएँ।
So I told mom, like, why do have to do the whole thing at a stretch? I'll help you, म सिकाउँछु त्यो फिल पनि, अनि एउटा एउटा लाइन गर्दै खिचौँ खिचौँ, राम्रो हुन्छ भने। अनि she was अलिकति स्केप्टिकल, यस्तो गीत त मैले कहिले पनि गरेको छैन। ट्राई गर्नु न, तपाईँ कति टिकटकमा गर्नुहुन्छ, गरेर अहिले भाइरल भएर पुरै खुसी हुनुहुन्छ, 2 मिलियन भ्युज पुग्न लागेछ होइन।
2 million. She must be really happy.
Yeah, on her TikTok. So she is really happy right now. So यस्तो यस्तो कुरामा if it gives them joy, like, why wouldn't I do it for them जस्तो पनि लाग्छ कि।
हेर्दा सानो कुरा जस्तो लाग्छ प्रियङ्का, तर ठुलो कुरा हो कि, त्यो एकदमै ठुलो कुरा हो।
एकदम ठुलो कुरा हो।
त्यसैले हामीले हाम्रो पेरेन्ट्सहरूलाई साना साना कुरामा एन्करेज पनि गर्नुपर्ने रहेछ। हामी जति जति उमेर बढ्दै जान्छौँ, बुवा आमा पनि त त्यति त्यति उमेर ढल्किँदै हुनुहुन्छ भन्ने त्यो एउटा डाइनामिक चाहिँ हामीले बिर्सिँदो रहेछौँ।
अफकोर्स, या। म पनि बिर्सिन्थेँ त्यो कुरा, तर अहिले चाहिँ मलाई एकदमै यो रियलाइजेसन भएको छ all of a sudden, not because of anybody, not because anyone said this to me. हामी ओल्ड हुँदै गइसकेपछि हामीले चाहिँ पेरेन्ट्सलाई त्यही एजमा देख्दो रहेछौँ क्या अन्टिल अ पोइन्ट।
देख्दो रहेछौँ। हो हो।
बट अहिले गएर चाहिँ मलाई त्यो रियलाइजेसन भएको छ कि no, like, even they're aging and हुन्छ नि, I need to spend much time as with them as possible भन्ने त्यो एउटा एकदम रियलाइजेसन चाहिँ। Not that I never used to spend time, I have always been a very family oriented person, तर अहिले चाहिँ त्यसको त्यो प्रायोरिटी लेभल अलिकति बढेको छ मेरो लाइफ।
र यही फेजमा चाहिँ कति धेरै वर्किङ वुमेनहरू हुनुहुन्छ कि जसले आफ्नो आमा बुवाको लागि टाइम निकाल्न अलिकति गाह्रो भइरहेछ, इनलजहरूको लागि टाइम निकाल्न पनि गाह्रो भइरहेछ नि। त्यो बेलामा त्यो वर्किङ वुमेनलाई गलत बुझिन्छ नि त, समय दिएन।
या,
So what you have to say, के के गर्दा ठिक होला त्यस्तो समयमा, फ्यामिलीले कसरी हेरिदिनुपर्छ होला?
मलाई यस्तो लाग्छ कि लाइक मैले अघि नै भने जस्तै गरेर होइन, अब टाइम निकाल्ने भनेको दुई तिनवटा वेज हो, दुई तिनवटा सन्दर्भमा कुरा गर्न सकिन्छ। एउटा भनेको चाहिँ अब मजाले टाइम निकालेर 10-15 दिनै जाने, त्यो कहिलेकाहीँ गाह्रो हुनसक्छ, specially if people have like a 9 to 5 job अनि बल्ल बल्ल विकेन्ड आउँछ, विकेन्डमा आफ्नै फ्यामिली भइरहेको हुन्छ, आफ्नै बच्चाहरू हुर्किरहेको हुन्छ। सो त्यहाँ डाइनामिक्स मिलाउन अलिकति गाह्रो हुनसक्छ, I understand. तर त्यस्तो सिचुएसन्समा पनि once in a couple of months चाहिँ maybe if you plan something special अनि भेट्ने एकछिन गएर, लाइक हुन्छ, spend one weekend with them. तपाईँले एभ्री डे गएर भेट्नु सक्नुहुन्न भने तपाईँले एउटा डेजिग्नेटेड टाइम निकालेर if you take them out for a holiday or something, त्यसले पनि धेरै कभर अप हुँदो रहेछ कि for all the times that you've lost, because every day भेट्न त इम्पोसिबलै हो नि त अहिलेको टाइममा त, स्पेसली छोरी मान्छेहरू जस्तो मेरो, म सबैको लागि कुरा गर्न सक्दिनँ, तर मेरो केसमा बिहा गरेर गइसकेपछि अब I live independently, म र हस्बेन्ड मात्रै बस्छु नि त, which means सबैजना आफ्नो घरमा हुनुहुन्छ, इनलजहरू पनि पेरेन्ट्सहरू पनि छ।
गाह्रो पनि हुन्छ।
सबैजनासँग टाइम म्यानेजमेन्ट गर्दा every day you can't meet them obviously. तपाईँ आफ्नै लाइफमा बिजी हुन्छ, आफ्नै बच्चालाई टाइम दिनु पऱ्यो, आफ्नो घर भन्यो घरि के बिग्रेको छ भने घरि यहाँ भन्यो त्यो भन्यो, so you're so involved with all these things.
हो।
तर टाइम एन्ड अगेन चाहिँ कल चाहिँ गर्नु भन्छु म, होइन? लाइक अहिलेको जमानामा त फेस टाइम छ, यो छ, Viber, WhatsApp and all these things that you can use. Apart from that चाहिँ ठ्याक्क टाइम निकाल्ने अनि if it's special occasion, जस्तो मलाई चाहिँ त्यो गर्न मन लाग्छ कि if it's my mom's birthday, dad's birthday, जस्तो रिसेन्टली पनि हामी रविना मामुको बर्थडेको लागि नै गएको थियो।
हो,
We went to Malaysia, the whole family, we stayed there for 10 days. यस्तो ब्युटिफुल 10 डेज भयो क्या, लाइक 5-6 महिनालाई पुग्छ कि त्यो जुन टाइम स्पेन्ड गरेँ, त्यो एनर्जी भयो नि।
पुग्छ, एनर्जी दिन्छ।
अनि फेरि मामु is coming to Nepal in one month, फेरि I can't wait to meet her अब एक महिनापछि, because अब एक महिना त भेटिँदैन नि त। अनि सो सिमिलरली अब कहिलेकाहीँ म एकदम बिजी भएर सुटमा बाहिर गइरहेको हुन्छु, आफ्नो पेरेन्ट्सहरू भेट हुँदैन, तर काठमाडौँ फर्केर आयो भने कहिले गएर भेटौँ जस्तो हुन्छ। अनि so as long as your feeling is alive in your heart and physically तपाईँ भेट्न नसके पनि तपाईँले कल गरिरहनु भएको छ and you're expressing your love and letting them know that, hey, you're seen है, I see you, I might not be there every day, but I see you, I know what's going on. त्यो पनि धेरै हुँदो रहेछ क्या पेरेन्ट्सलाई अहिले चाहिँ, because अहिले उहाँहरू कुन फेजमा हुनुहुन्छ भने they are retired नि त, दिनभरि घर बस्नुहुन्छ, अब टिकटकहरू बनाउने इच्छा भने बनाउनुहुन्छ, टिभी हेऱ्यो, ऊ हेऱ्यो, तर अपार्ट फ्रम that त हाम्रो एउटा फोन कल पनि will mean a lot to them.
हुन्छ, हो,
So त्यति मात्रै भए पनि एफर्ट चाहिँ गर्नु भन्छु म।
एफोर्ट चाहिँ लाउनु पर्यो।
अनि बर्थडेहरूतिर चाहिँ no matter how busy you are, try to take, if possible त 3-4 दिनै लिनु भन्छु म, होइन? स्पेसली झन् पेरेन्ट्स ओल्डर एन्ड ओल्डर हुँदाखेरि चाहिँ then take them out somewhere. You don't have to go to fancy place, you can just go like आजकल थानकोटतिर पनि कति रिजोर्टहरू बनेछ कि, बजेट फ्रेन्डली गर, just all they need is time के।
बजेट फ्रेन्डली गर्न सक्यो नि है।
उहाँहरूलाई अहिलेको टाइममा नि मैले देखेको है मेरो पेरेन्ट्सलाई, they don't need anything expensive, they don't need like खतरा, they just need my time, they just want to spend time with Ayanka and they just want to see me, Ayush and Ayanka happy. त्यो फोटोहरू खिच्न पायो, त्यो भिडियोहरू खिच्न पायो भने त्यो उहाँहरूको लागि मोस्ट प्राइज्ड पोजेसन त्यही हो क्या अहिलेको लागि। त्यो चाहिँ गर्न सकिन्छ या जस्तो बिजी भए पनि या सकिन्छ, या सकिन्छ।
सकिन्छ है, त्यो त ठुलो कुरा पनि हो जस्तो लाग्दैन। त्यही कुरामा हामी अड्किन्छौँ कि त्यो एउटामा। एउटा फोटो छ प्रियङ्काको लागि, हामी यहाँ देखाउँछौँ है त। त्यो फोटो चाहिँ हामीले प्रियङ्काको स्टोरीबाटै लिएको हो। एकछिन त्यसको बारेमा कुरा गरौँ। यो फोटो चाहिँ टिपिकल नेपाली सोसाइटीको कुरा गर्दाखेरि एउटा बुहारीले सासूको लागि डेडिकेट गरेर राखेको पोस्ट।
हजुर
अब फेरि मदर्स डे एकदम कम्प्लेक्स डे हो फेरि, होइन? आमाको राख्ने कि सासु आमाको राख्ने भनेर धेरैजनालाई अप्ठ्यारो हुने रहेछ कि, मैले रियलाइज गरेको छु।
हजुर
अनि यस्तो ब्युटिफुल पोस्ट लायो, लेखेको कुरा पनि कस्तो मन पऱ्यो कि thank you for giving Ayushman to me. तपाईँले आयुष्मानलाई जसरी हुर्काइदिनु भयो त्यसले गर्दा म सजिलो भएको छ, ब्लेसिङ पाएको छु मैले, thank you very much.
हजुर।
आँटिलो हो नि त यो, होइन?
It's very true what I've written for her in this post.
के भन्नुभयो उहाँले?
एकदम टच हुनुभएको थियो होइन, but even she said कि I can see that you guys are so in love. र एउटा ममको लागि सबभन्दा ठुलो कुरा त्यो हो नि त, to see her son so happy in his marriage with me. अनि ममले जहिले पनि तिमी म जस्तै छौ भन्नुहुन्छ कि, एकदम हाम्रो ट्रेट्सहरू सिमिलर छ यताउति। अनि so that's the reason also why we really connect के। सो मामु र म चाहिँ अब टिपिकली खासमा सासु बुहारी हो, बट वेयर not like सासु बुहारी क्या। त्यो डाइनामिक्समा चाहिँ वेयर लाइक अब चाहेको बेलामा मामु छोरी पनि हो, चाहेको बेलामा फ्रेन्ड्स पनि हो, चाहेको बेलामा अब एकदमै कुनै चिजलाई उहाँलाई मैले अलिकति कुनै जोनबाट बाहिर निकाल्नुपर्छ भने त्यो पनि म गरिरहेको हुन्छु। Some of my deepest darkest secrets that nobody knows पनि उहाँलाई थाहा छ, because I find that comfort in her के उहाँसँग सेयर गर्नको लागि। एन्ड सिमिलरली उहाँको पनि केस छ मसँग। सो मैले लेखेको जस्तै लाइक उहाँलाई पाउनु भनेको चाहिँ ज्याकपटै हो क्या मेरो लाइफमा, because हामीले धेरैचोटि सुनेको छ नि, हस्बेन्ड वाइफ गाडीमा अगाडि बसे पनि back seat driving is always the family. So I have beautiful back seat passengers in मेरो marriage who help me take my car एकदमै मैले नसोचेको नसोचेको ठाउँहरूमा कि
है?
फ्यामिली स्टेबल भयो भने सबै कुरा स्टेबल हुन्छ भन्ने कुरा प्रियङ्काको लाइफबाट देखेको भएर यति बेला कुरा गर्नु नै थियो।
Family is the only thing that needs to be stable. तपाईँको फ्यामिली स्टेबल भएन भने तपाईँ कति लामो फेक गर्न सक्नुहुन्छ? You cannot fake it forever. र यो चाहिँ एकदमै रिसेन्ट रियलाइजेसन हो मलाई that the person that you marry will shape your life or it will damage your life रहेछ कि।
तर कसरी चिन्ने त यो पार्टनर मेरो लागि सही हो अथवा गलत हो भनेर?
अब त्यही त विडम्बना छ क्या लाइफको। Sometimes you get into a relationship or a marriage thinking कि okay, this is the person for me, तर कति वर्षपछि things don't work out, things change, होइन? तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भने सानो सानो misunderstandings can always be solved जस्तो लाग्छ कि। अहिले चाहिँ हामी यस्तो जेनेरेसनमा पुगिसक्यौँ नि where we think everything is so replaceable क्या। अब सानो सानो चिजमा पनि मान्छेको डिभोर्स हुने, होइन? अब I'm not trying to support एकदमै बिग भाइलेन्स अर एकदम सहेर बस्नु चाहिँ म कुनै पनि एङ्गलमा म त्यो भन्ने केटी पनि होइन। तर स्मल थिङ्स हुन्छ नि, कहिलेकाहीँ म कहिलेकाहीँ सुन्छु क्या, हाम्रो स्पार्क गयो अरे कि, स्पार्क गयो, we don't have that connection anymore, so we're separating. So spark त सधैँ त बसिरहँदैन नि त।
पोसिबल पनि छैन।
You have to make it work. जस्तो रिलेसनसिपको बिगिनिङमा पो भर्खर भर्खर भेटिरहेको हुन्छ, भित्र के के हुन्छ, बटरफ्लाई हुन्छ, तर त्यो बटरफ्लाई सधैँको लागि त भित्र उड्दैन कि, तपाईँले उडाउनुपर्छ कि, which means you have to do the work. Marriage is work भन्छु क्या म जहिले पनि। तपाईँ एभ्री डे उठेर मेरो बुढा मेरो बुढा त हुँदैन नि त। You have to work to make a very happy marriage के। र त्यो वर्क भनेको चाहिँ अब तपाईँ दल्लिएर पिसिएर तपाईँ आफ्नो इच्छा मारेर त्यो वर्क होइन कि, work to making sure the romance is alive, making sure the spark is alive. तपाईँ इन्टिमेट कतिको हुन्छ तपाईँको पार्टनरसँग, which is very important. कतिचोटि म के देख्छु भने बच्चा सच्चा पाइसक्यो एन्ड you stop caring के, बच्चा हुर्काउनु छ, बच्चै मेरो लाइफ हो न। तपाईँको लाइफ तपाईँको बच्चा होइन कि, तपाईँको बच्चा हुर्किन्छ, तपाईँको बच्चाले उसको लाइफ भेटाउँछ एन्ड यो बच्चा will move on, leaving just the two of you behind. So मेरो लागि पनि मेरो लाइफमा Ayush is always number one, Ayanka is always number two, she is always number two, and Ayanka knows this. म उसलाई आजको दिनदेखि भन्छु क्या, daddy is always number one, you're number two, तिम्रो टाइम आएपछि you will find your number one. अहिलेको लागि I know I am your number one, daddy is your number one, but when your time comes you will find your number one. But मैले उसलाई देखाउनु that my husband is my number one is in a way shaping her. भोलि गएर when she finds her family and when she finds her husband, I want her to see मेरो घरमा कस्तो थियो। म जहिले पनि भन्छु कि आयुषलाई भोलि पर्सि गएर I wish my daughter says कि oh my God, I'm so sick and tired of seeing my parents kiss so much. I want that to be her problem कि जतिखेर नै अँगालोमा कतिवटा म त इरिटेट भइसकेँ, त्यसरी इरिटेट होस् क्या बरु। But I never want her to see कति झगडा गर्छ, कति दुइटा कोठामा गएर सुत्छ, मैले थाहा पाउँदिनँ भन्न ठान्छ होला, तर म जहिले थाहा पाइरहेको हुन्छु। Because के हुन्छ पछि then that shapes her understanding of love. I want to show her that the best love is possible. So भोलि गएर when she finds a person, she'll never settle for anything less than that के। र त्यो त हाम्रो हातमा हो नि त, what kind of life that I want give her, what does she see in her house. उसको फर्स्ट स्कुल त्यही हो कि, उसले त्यही सिक्छ कि। अनि so these are some very calculative choices you have to make, तर making these choices will shape your daughter's life. किन भोलि गएर त you want what's best for your daughter नि। किन भोलि गएर त I don't want her to be with someone. Tough love भन्छ नि हामीले, टफ लभ भन्ने चिज हुँदैन कि। हामी कतिचोटि हामी देख्छौँ नि the idea of a bad boy हुन्छ नि, टफ लभ, मलाई माया गर्छ तर कति रिसाउँछ, फकाउनुपर्छ। I like that. You know how toxic that is? कतिचोटि people learn that because they see that के in the house. I never want her to see that. र त्यसको लागि पनि I have to work के। So every week Ayush brings flowers for me, and my daughter sees that. आजकल उसले पनि माग्छ कि फ्लावर्स। सो आयुषले उसलाई पनि सानो बुके ल्याइदिन्छ कि। सो भोलि गएर guess what she expects? She will expect her man to also bring flowers for her. र त्यो त बेयर मिनिमम चिज हो नि त। If you love your girl, if you love your wife, flowers ल्याइदिनु ठुलो कुरा होइन नि। It's just stopping by and getting flowers भन्दा फेरि यत्रो फ्लावर पनि ल्याइदिनु पर्दैन। Even if you just bring one, it's the effort that counts. अनि यो चाहिँ हो क्या वर्क भनेको कि। Work is communication. कुनै चिजको तलमाथि भइरहेछ भने भित्रैभित्र राख्ने अनि संसारलाई गएर भन्ने, आफ्नो आमालाई भन्ने, बुवालाई भन्ने, को कोलाई भन्ने, तर चाहिने मान्छेलाई नभन्ने के। How will your marriage work after that? अनि अरूलाई गएर भन्ने नि, त्यही त्यही तिमीलाई माया गर्दैन अँ है भन्ने नि, त्यहाँ दसौँ कुरा काट्यो, झन् भित्र मन ऊ बनायो कि, because तपाईँले त्यहाँ के पाइरहेछ, भ्यालिडेसन पाइरहेछ नि त, जुन तपाईँलाई चाहिँदैन कि। बरु sit with the person that you have a problem with नि।
Clear communication.
या आयुष र मेरो पनि कति तलमाथि खिटपिट हुन्छ, नहुने because भइहाल्छ नि। I am born somewhere else, he's born somewhere. We're not linked by love, like blood. We are linked by love मात्रै. That's the only thing that we have. दुईटा completely different individuals have made a choice to come together and spend the rest of their life together. त्यो इजी हुन्छ होला त? हुँदै हुँदैन नि।
तर तपाईँले त्यसलाई सोर्ट आउट कसरी गर्नुहुन्छ, how much work will you put in, how important is that person in you, how important is that marriage, and what's the message you wanna carry forward, त्यो चाहिँ इम्पोर्टेन्ट हो। अनि if it's important for you, if this is your person, जस्तो this is my person, म भोलि बुढी भएर मेरो दाँत साँत झरेर थोती हुँदाखेरि पनि I want him right next to me, and I know this for a fact. So if I want us to reach there, I have to work on the marriage.
So मान्छेले जे पाएको हुँदैन त्यो चाहिँ आफ्नो बच्चालाई दिन मन लाग्दो रहेछ कि। सानोमा यस्तो थियो फ्यामिली?
सानोमा अनेस्टली यस्तो, I don't blame my parents पनि कि जुन स्कुलिङ र जुन अन्डरस्ट्यान्डिङ अहिले हामीसँग छ नि, they were never raised like that के। So like I told you, मेरो पेरेन्ट्स पनि they were divorced and I was pretty young when they were divorced. So did I see a happy family? Yes, until a point. But did I see pain after that? Yes, I did. र when I was seeing pain, म मेरो एकदम प्राइम इयर्समा थिएँ कि 15, 16, 17तिर हुन्छ नि। अब मेरो लाइफ दुईतिर लाग्न सक्थ्यो नि त, इदर म एकदमै त्यसले डेभस्टेटेड भएर पुरै बिग्रेर हुन्छ नि, I could have taken another path in life, but what I chose is to learn from it नि त। And again, saying all this, I'm not blaming my parents. उहाँहरूको अन्डरस्ट्यान्डिङ, उहाँहरूको स्कुलिङ जस्तो छ नि, त्यही सिक्ने हो नि त। सो उहाँहरूको जमानामा त्यस्तै थियो होला कि, so whatever they knew, they teach us नि त। बट मैले त्यो सिक्दा सिक्दै पनि एउटा कन्सियस चोइस के बनाएको छु, to unlearn a lot of the things that don't serve me and my family and to learn new things जुन सायद उहाँहरूलाई थाहा छैन। तर अहिलेको टाइममा चाहिँ मैले पर्फेक्टली ब्यालेन्स गरेर I'm trying to teach them also those things, which is very hard because एउटा एज पुगिसकेपछि तपाईँ इन्स्टेन्टली चेन्ज हुँदैन नि त। तर बिस्तारै भ्याल्युज तपाईँले प्रेस गरेको गरे गऱ्यो, होइन मामु यो यस्तो हो, होइन ड्याडी यो यस्तो हो भनेको भने भनेको भने गऱ्यो भने they do change रहेछ कि। तपाईँले सोचेको लेभलको they won't change, तर त्यो एउटा बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ उहाँहरूले ग्रास्प गर्नुहुन्छ। So I had to do a lot of unlearning in my life. र I think भोलि गएर मैले यो कति धेरै चिज सिकेको पनि भोलि आयङ्काको उसको एजमा पुगेपछि यो पनि ओल्ड स्कुल हुनसक्छ।
हो,
मेबी त्यतिखेर छोरीले पनि मलाई नयाँ चिजहरू सिकाउँछ होला।
हुनसक्छ।
अनि त्यतिखेर पनि I have to be open minded to be like, okay, मेरो ways are little outdated or अहिलेको जमाना, अहिलेको जेनेरेसनसँग अलाइन भइरहेको छैन, so I have to learn new things. So I think we always learn.
कस्तो mature महिलासँग कुरा गरिरहेको छु होइन, कस्तो रमाइलो लागिरहेको छ मलाई, कति धेरै मेरो पनि अनलर्निङ भइरहेछ कि Priyanka, thank you very much for that.
It's very very important.
Title sponsor Citizen Life Insurance. Powered by Parachute Naturale Shampoo. Education partner MIT Model Institute of Technology and LRI School. Banking partner Rastriya Banijya Bank. Refreshment partner Mountain Dew. Supported by Muktinath Vikas Bank. Joy, Beautiful by Nature. Parachute Advanced. Everest Momo Masala. TikTok Family Pairing. Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.
अब एकैछिन सिनेमातिर जाउँ जसले परिचय दियो।
Okay, मेरो सुट गरेको फर्स्ट फिल्म चाहिँ मेरो बेस्ट फ्रेन्ड भन्ने थियो, बट that didn't release फर्स्टमा। सो रिलिज
तर बच्चामै खेलेको थियो नि त एउटा मुभी त, सानो हुँदाखेरि नै।
ए अँ, त्यो त महादेवी, त्यो त I wouldn't call that as my proper silver screen debut चाहिँ होइन, because त्यो चाहिँ अब इन्क्विजिटिभ थिएँ, नाच्न गाउन एक्टिङ गर्न मन लाग्ने, अपर्च्युनिटी आयो, पेरेन्ट्सले रोक्नु भएन भन्छ कि अगेन त्यतिखेर they were like, "Do wanna try?"
महादेव।
And I said okay. म 7 वर्ष मात्रै थिएँ। अनेस्टली भन्नुपर्दा रमाइलो चाहिँ थियो experience. I don't remember lot of it because धेरै अगाडि हो, तर त्यो एक्सपिरियन्स सम्झिँदा चाहिँ त्यो ट्रमा चाहिँ छैन। So I think I had a good time. तर त्योभन्दा अलावाको चाहिँ होइन, अब यही हो मेरो टर्निङ पोइन्टमा एक्टर बन्छु भन्ने पोइन्ट पनि थिएन।
ओके।
गरेँ, अपर्च्युनिटी आयो, गरेँ, रमाइलो भयो, बट त्यसलाई नै म मेरो डेब्युको रूपमा चाहिँ भन्दिनँ। But yes, I did act when I was like really young, 7 वर्ष हुँदाखेरि।
okay. प्रियङ्कालाई चिनाएको मुभी चाहिँ
मुभीभन्दा पहिला नै म अलरेडी एकदमै सक्रिय भएर काम गरिरहेको थिएँ कि, because म अलरेडी टेलिभिजनमा काम गरिरहेको थिएँ, ब्युटी पेजेन्ट होल्डर पनि भइसकेको थिएँ।
हो हो
मेरो लागि चाहिँ मेरो फर्स्ट मुभी आउँदाखेरि चाहिँ मोर देन नयाँ एक्ट्रेस आयो भन्दा नि प्रियङ्काले फर्स्ट फिल्म गर्दैछ भन्ने खालेको नेरेटिभ थियो कि, Because I still remember त्यतिखेरको मेरो मुभीको सुटहरूको फोटोजहरू पेपरहरूमा आएको थियो, and my dad is my strongest cheerleader होइन।
फिल्म गरेछ भने। okay.
मेरो जति पनि कटआउट्सहरू आउँछ नि पेपरसम्म, आजको दिनमा पनि he cuts everything अनि A4 size पेपरमा राख्दै बाइन्ड गर्दै दिनुहुन्छ क्या मलाई yearly. So I have all that, which means म मिस टिन भएको इयर 2005को जुन मेरो पेपरहरूमा आएको त्यो हेडलाइन्सहरू, I have everything क्या अहिलेसम्म, because उहाँले ग्लुले टाँस्दै, because he used to be so proud of me, still proud of me. Priyanka Karki is back भन्ने खालको चाहिँ न्युजहरू आएको थियो क्या, because म धेरै वर्ष अमेरिकामा बसेर आएको थिएँ।
हो,
तर त्यसले गर्दाखेरि प्रेसर चाहिँ एकदमै फिल भएको थियो कि, लाइक एक त धेरै ग्याप भइसकेको थियो, what if I don't do well and what if this is the only movie I get भन्ने चाहिँ प्रेसर थियो दिमागमा, because सबै छोडेर आएको छु अमेरिकाबाट टु बिकम एन एक्टर। तर त्यो हुनु चाहिँ भएन, राम्रै भयो। I never had to look back.
त्यो प्रिभिलेज थियो कि हार्डवर्कै थियो?
हार्ड वर्कै थियो।
हार्डवर्क थियो।
प्रिभिलेज त अब there is no one in the industry from my family, but having said that, कोही इन्डस्ट्रीमा हुनुलाई पनि म प्रिभिलेज चाहिँ मान्दिनँ है फेरि।
ओके।
म त्यसलाई इमेन्स प्रेसर चाहिँ मान्छु बरु। हो, the doors get open for you easily, तर तपाईँलाई हेर्ने आइज 4 टाइम्स धेरै हुन्छ कि, तपाईँलाई क्रिटिसाइज गर्ने, जज गर्ने राइटिङ ह्यान्ड्स 4 टाइम्स धेरै हुन्छ if you're a star kid or if you come from a privileged family, जसले तपाईँलाई इजी एक्सेस दिन्छ नि। यो कुरामा एकदम धेरै डिबेट भएको देख्छु म, होइन? तर मलाई के लाग्छ भने अ फ्यामिली अफ एक्टर्सको बच्चा बच्ची एक्टिङमै लाग्न धेरै सम्भावना हुन्छ क्या, nobody can stop them. जसरी अ फ्यामिली अफ लयर्सको बच्चा सायद लयर हुन्छ, फ्यामिली रन बिजनेस छ भने उसकै बच्चा भोलि गएर सिइओ हुनसक्छ। Nobody questions all those, but a lot of people question the film industry. मलाई के लाग्छ भने तपाईँमा ट्यालेन्ट छ, हुनर छ र तपाईँले त्यो बाटो पाउनुभयो अरे प्रिभिलेज भने, तपाईँमा ट्यालेन्ट हुनर छ भने तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँमा छैन भने तपाईँले त्यो बिग ब्रेक पाउनुहुन्छ, तर तपाईँ साइड लाग्नुहुन्छ कि, because the audience will not accept you if you don't have it in you. तपाईँले एउटा फिल्म गर्ला, दुइटा गर्ला, तिनवटा गर्ला, बट आफ्टर that तपाईँमा हुनर केपेबिलिटी छैन अनि तपाईँले रिजाउन सक्नु भएन भने त तपाईँ जोसुकैको छोराछोरी भए पनि it doesn't matter जस्तो लाग्छ क्या मलाई।
र त्यो करियर ग्राफमा कुनै दिन थियो म बेकारमा यस ठाउँमा आएछु, म अर्कै काम गरे भए पनि हुन्थ्यो, होइन?
Never, never. I think I'm very very fortunate भन्छु है म, कि मैले त काम गर्न थालेको अब त 20 इयर्स हुन लाग्यो नि त।
हो।
त्यो बेलामा एउटा फ्यामिलीले चाहिँ यो फिल्ड अफ वर्कमा सपोर्ट गर्नु भनेको ठुलो चिज हो नेपालमा, because आजको दिनसम्म पनि कतिजनाले यो फिल्डलाई सिरियसली अहिले पनि हेर्नु हुँदैन। नाच्ने गाउने फिल्ड भन्यो भने ए त्यो हबी बनाऊ न, take a more serious job भन्ने खालको वर्ल्डमा छ नि त हामी, like doctor, lawyer, engineer, these are serious jobs, but acting, singing, painting, dancing, these are not so serious.
हो।
अहिले चाहिँ अलिकति डेफिनेसन चेन्ज हुन थालेछ, बट मैले स्टार्ट गर्दाखेरि चाहिँ त्यो सपोर्ट पाउनु for my family to say ठिक छ, this is what you want do, go ahead, it was a big deal for me के। सो त्यो दिनदेखि आजको दिनसम्म पनि I feel like I have never taken it for granted that I get to do something that I love. कतिजनाले भन्न सक्छ यो कुरा, lot of people can't say it, that every day I wake up looking forward to the day, looking forward to the work that I do, and I love it so much के। सो कुनै पनि दिन मलाई त्यसरी अँ म यहाँ किन आएछु, त्यो त कहिले पनि छैन।
है।
I am grateful is the only word के, भेरी भेरी ग्रेटफुल।
सो आजको दिनसम्म यो किन मान्छेले मलाई चिन्यो, यो भार भयो भन्ने कहिल्यै फिल भएन?
नेभर। मैले चुज गरेको हो नि त यो, म चुज गरेको हो।
चुज गरेँ।
सो जति पनि स्क्रुटिनी आउँछ, जति पनि नेगेटिभ क्रिटिसिजम आउँछ, हो पहिला मेरो ह्यान्डल गर्ने तरिका डिफ्रेन्ट थियो होला, झनक्क रिस उठ्थ्यो होला, किन यस्तो लेख्यो भन्थ्यो होला मेरो बारेमा, बट अहिले चाहिँ मैले like I told you, I have no time for all that. I am too busy building myself and my brand that मलाई यो चिजहरूले अफेक्ट पनि गर्दैन, म त्यतातिर एनर्जी डाइभर्ट पनि गर्दिनँ। र जहिले पनि तपाईँले कम्पेयर गर्यो भने 20% हेट भएको ठाउँमा 80% लभ हुन्छ। तर हामी we are made in such a way that हामी अटोमेटिकली हेटतिर ड्रन हुन्छौँ कि कमेन्ट्समा पनि एउटा नेगेटिभ आयो भने यो को रहेछ भन्ने हुन्छ नि त। सो त्यसलाई चाहिँ मैले अलिकति मास्टर गरेको छु अहिले। I focus on the love. So hate त कहिलेकाहीँ त म देख्दा पनि देख्दिनँ आजकल त। मलाई को को मान्छे तिमीलाई यस्तो यस्तो भनिरहेको छ, मान्छेले कहाँ भन्छु क्या म देखि पनि रह हुँदिनँ कि। सो अटोमेटिकली त्यो ब्रेन र त्यो एउटा यस्तो फेजमा छ नि, नेगेटिभिटी आउँदै आउँदैन मसम्म। It doesn't even reach me anymore कि आजकल।
सबैभन्दा धेरै ताली र सबैभन्दा धेरै गाली खाने सेलिब्रिटी पनि सायद प्रियङ्का नै हो।
हजुर हजुर,
आजको दिनसम्म पनि आउँछ नि, अस्तिसम्म पनि हेरिरहेको थिएँ पोस्ट गर्दाखेरि छोरीको नाममा पनि आइरहेको हुन्छ, आयुषको नाममा पनि आइरहेको हुन्छ, तर मच्योरली ह्यान्डल गरेको देख्दाखेरि खुसी पनि लाग्छ।
एकदमै।
पोलिटिक्समा आउने कहिले सोचिएको छ प्रियङ्काले?
No, Strong no.
Strong no?
होइन, कतिजनाले मलाई भन्छ you might make a good politician because you really speak well यताउति भनेर, होइन? तर स्पिकिङ वेलले मात्रै पुग्यो त भने क्या मैले। एउटा नलेज हुनु पऱ्यो नि त about how everything works from the ground level. I don't have that. र यदि ममा त्यो छैन भने चाहिँ just because people love me, people like me, र मैले उत्रेँ भने मैले भोट पाउँछु भने त्यो लोभले मात्रै त म जानु भएन नि त।
हो।
देश चलाउनु त जोक होइन नि त। सो त्यो क्षमता ममा छैन नै भन्छु म, एटलिस्ट आजको दिनमा छैन।
आजको दिनमा आएर चाहिँ देश कता गइरह जस्तो लाग्छ? के परिवर्तन भयो भने चाहिँ हामी जस्तो फिल्म इन्डस्ट्रीकै कुरा गर्दाखेरि पनि त हामी जस्तो कलाकारलाई अथवा जेनरल मान्छेहरूलाई सजिलो हुन्छ जस्तो लागेको छ।
मलाई के लाग्छ भने मेजोरिटी अफ the मान्छेलाई यो चाहिने त्यो चाहिनेसँग केही मतलब छैन कि, तर जो आओस् त्यसले चाहिँ एकदमै निस्वार्थ रूपमा चाहिँ देशको लागि काम गरोस् कि। अहिलेसम्म जति पनि जो मान्छे आइरहेको छ, उनीहरूको पर्सनल एजेन्डा धेरै देखिरहेको छ क्या, मोर देन देशको हितभन्दा पनि पर्सनल एजेन्डा। म केही समय पावरमा छु भने मैले आफ्नो लागि के गर्न सक्छु, त्यो धेरै देखिएको छ जस्तो लाग्यो कि। So the minute Nepal has someone जसले निस्वार्थ रूपमा देशको लागि काम गर्छ नि, I don't think they'll care any more क्या त्यो कुन पार्टीबाट छ, त्यो कहाँबाट छ कि। त्यो मान्छे चाहिएको छ क्या नेपाललाई। र यदि जुनसुकै पार्टीबाट, जुनसुकै उसबाट त्यो मान्छे आओस् र देशको लागि काम गरेर देखायो भने यसरी नै झर्छ होला जस्तो लाग्छ कि नेपाली मान्छेहरू, because that's what we need क्या। त्यसको लागि भोगी भएको छौँ क्या हामी।
धेरैवटा एङ्गलको कुरा गऱ्यौँ प्रियङ्का हामीले। मैले अघिदेखि यहाँ राखी पनि रहेको छु, टाइम टाइममा प्रियङ्काले हेरि पनि रहेको छु, के होला जस्तो पनि लाग्यो होला होइन।
के होला भनेर सोचे पनि
अब कार्यक्रमको नाम चाहिँ सामर्थी, इम्पावर हर। एउटा सामर्थ्य मान्छे बन्नको लागि त आफ्नो पुसले मात्रै पुग्दै पुग्दैन कि, फ्यामिली सपोर्ट चाहियो, साथीभाइ चाहियो, यिनीहरूले राम्रो गरिदिस् भन्ने भोइसेसहरू पनि चाहिन्छ।
Yeah,
र यसमा हामीले इन्भेस्टमेन्ट, पर्सनालिटी, एजुकेसन, हेल्थ र एक्सपोजर भन्ने टपिक्सहरू राखेका छौँ। आफूमाथि investment is very important, we know that. At the same time आफूले कमाएको सम्पत्तिलाई सही ठाउँमा इन्भेस्ट गर्नु पनि कस्तो इम्पोर्टेन्ट छ कि।
definitely.
How do you invest your earnings, your money, your valuation चाहिँ कसरी इन्भेस्ट गर्ने गरेछ त्यो त छँदैछ।
I invest in myself a lot and I invest in gold.
Gold, okay.
यो चाहिँ धेरै अगाडिदेखि नै अलिकति पैसा भयो भने अलिकति गोल्ड किनेर राख्ने। के को लागि त थाहा थिएन, यसरी गोल्डको प्राइस बढ्छ भनेर पनि थाहा थिएन। तर मलाई चाहिँ जहिले पनि ब्याङ्क, फिक्स डिपोजिट, ल्यान्ड स्यान्ड भन्दा पनि गोल्डमा जहिले पनि। I think my mom, I got from my mom. ममले पनि एकदम गोल्ड किन्ने क्या पहिला पहिलादेखि। मम एयर होस्टेस हुनुहुन्थ्यो नि त। सो अलिकति पैसा आयो, एक्स्ट्रा आयो भने गोल्ड किनिहाल्ने, त्यो देखेर पनि होला सायद त्यो subconsciously I think I picked it up to आफ्नो लागि।
अहिले ज्याकपटै भइहाल्यो नि, अहिले त अलमोस्ट 2 lakhs पुगिसकेको छ होइन हेर्दा हेर्दै पनि।
Yeah. So yeah,
र हाम्रो इन्भेस्टमेन्ट पार्टनर, ब्याङ्किङ पार्टनरको रूपमा हामीसँग राष्ट्रिय वाणिज्य ब्याङ्क हुनुहुन्छ। खाता खोल्नु पनि इम्पोर्टेन्ट छ महिलाहरूले, इन्भेस्ट गर्नु पनि इम्पोर्टेन्ट छ, बचत गर्नु पनि Important छ, चाहे त्यो सुन किनेर होस् अथवा केहीमा लगानी गरेर पनि होस्।
very, very important. Yeah.
इन्सुरेन्स गरेको छ प्रियङ्काले? Life insurance, very good.
Yes.
अर्को कुरा जुन हामीले बिर्सन नहुने, सिटिजन लाइफ इन्सुरेन्स हुनुहुन्छ हामीलाई एउटा सामर्थ्य गर्नको लागि होइन। पर्सनालिटी त भन्नै पर्दैन यो इन्डस्ट्रीमा, looking good is important, being fit is very very important. Parachute Naturale हुनुहुन्छ हाम्रो पर्सनालिटी पार्टनर, उहाँलाई पनि thank you. र अर्को कुरा अघि नै हामीले अफ the record कुरा पनि गरेका थियौँ। म काम उति गरिरहेको छु, मलाई म बुढी भए जस्तो पनि लाग्दैन, मेरो बडी बिग्रे जस्तो पनि लाग्दैन, तर मलाई कहिलेकाहीँ गाह्रो हुन्छ भनिदिउँ न त्यो फेरि एकचोटि।
Yes.
कस्तो मजाले भनेको थियो प्रियङ्काले अघि।
त्यो मेरो कामको स्पिड रोकेको छैन नि त। I still equally take up त्यति नै work like I used to, like पहिला हुन्छ नि। सो बडी चाहिँ तपाईँको टिनेज इयर्सबाट when you reach your 30s, अब म त आम 38 होइन, अलमोस्ट 40 नै भनौँ न। सो यो फेजसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको माइन्ड, एनर्जी, सोल जस्तै नै लाइक एक्टिभ भए पनि यो body will show signs sometimes of being tired र इभन I face that के। अनि कहिलेकाहीँ अचम्म पनि लाग्छ कि त्यही एनर्जीले नाच्न सकिरहेको छु, मलाई यस्तो गाह्रो भएको छैन सुत्दै उठ्न, तर कस्तो घरिघरि खुट्टा दुखे जस्तो हुने, तातो पानीमा डुबाएर बस्नुपर्ने, धेरै दिन भयो नाच्यो भने। त्यो पहिला हुँदैन थियो। नानी एकचोटि रियलाइजेसन हुन्छ क्या, okay, my body is not the same with every passing day त तपाईँको बडी त एज भइरहेछ नि। Of course you can do everything in your power to make it easier for you हुन्छ नि। अब हामी मल्टिभाइटामिन्सहरू खान्छौँ, खानामा ध्यान दिन्छौँ, वर्कआउट गर्नुपर्छ भन्छौँ, which is very important. Your muscles need to be strong, taking care of your skin, your hair, your face is also very important. तर जति जे गरे पनि the natural process of aging त you can't stop नि त। So it will come naturally to you and you need to be able to take it gracefully, जुन म सिक्दैछु अहिले, बिस्तारै लिँदैछु ग्रेसफुली।
हो।
I'm learning.
अनि आजकल एकदम धेरै रिल्सहरू पनि एकदम आइरहेछ डान्स गरेको।
हजुर,
कहिलेकाहीँ मान्छेलाई के हुन्छ भने म त यो उमेरमा पुगिसकेँ, अब म सक्दिनँ, त्यो पनि त एउटा पछाडि हट्नु रहेछ नि त होइन।
हो, डेफिनेटली।
सो प्रियङ्काको केसमा त देखिन्न नि त।
होइन, सक्दिनँ भन्ने त it's you convincing your mind and your body हो कि द्याट म सक्दिनँ भनेर। जुन दिन तपाईँले सक्सेसफुली तपाईँलाई कन्भिन्स गर्नुहुन्छ नि, then तपाईँ सक्नुहुन्न कि। बट अरूले भनेको it doesn't matter, it's all inside here.
It's all here.
हामी कति देख्छौँ त 80-year old people are participating in swimming competition, weight लिफ्टिङमा जितिरहेको छ 70 इयर कति कतिहरूले हुन्छ नि। सो तपाईँको बडी, तपाईँको हेल्थलाई तपाईँ कसरी अगाडि लानुहुन्छ, it's entirely in your hand because you know your body best होइन। र हो, नेचुरली एजिङ हुन्छ, तर aging automatically does not make you weak के, your lifestyle will make you weak.
सो तपाईँले त्यो सही कदमहरू लिँदै हुनुहुन्छ where you ensure that even when you're aging, your bones are healthy, your muscles are healthy. तपाईँ राइट खाइरहनु भएको छ, तपाईँ इनफ स्लिप लिइरहनु भएको छ। टेन्सन हुन्छ लाइफमा, तर don't let it get to you, होइन? त्यो सबै गरेर तपाईँ बिस्तारै ग्रेसफुली एज गर्दै जानुहुन्छ, you can do everything that you want even if you're 80 years old. त्यो हामीले हामी आफैलाई रोक्ने रहेछ कि, अनि automatically a lot of things चाहिँ we assume रहेछ क्या। अब बिस्तारै बुढेसकाल भयो, अब त कहाँ दुब्लाउन सक्छ र? कसले भन्यो?
कसैले भन्यो, कसैले सुन्यो,
जस्ट because you think कि अब बच्चा पाइसक्यो, अब जिउ कहाँ पहिला जस्तो हुन्छ त? These are just you telling yourself things रहेछ कि, होइन? अब यस्तो भयो, अब बिस्तारै एजमा त कहाँ पहिला जस्तो जिउ हुन्छ त? अफकोर्स हुन्छ नि, हु सेड हुँदैन? लुक एट जेलोको बडी, होइन?
भइरहेछ।
म मेरो त I'm still working on myself हुन्छ नि। यो सबै चिजहरू त मैले पनि भर्खर भर्खर डिस्कभर गर्दै, I'm telling a lot of learning that I'm doing के।
Right.
Your body listens to your mind के। You can make your body, you can make yourself whatever you want it to be because you are in power, you're in control. You control your thoughts, you control your emotions. So तपाईँ every day उठेर तपाईँको बडीलाई भन्नु कि I am the best version of myself, I am strong, I am capable, I can do everything. Your body will listen to you के। मान्छेले त्यस्तो गरेर क्यान्सर हिल गरेको छ। We've seen research, we've seen so many evidence that मान्छेले चाहिँ आफूलाई कुराहरू, "No, I don't want this cells inside me, I don't want cancer inside me" भन्दा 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 they've healed cancer people.
So positivity is very important.
Positivity and how you treat yourself के। हामी जहिले पनि के सोच्छौँ भने क्रिम लगायो, यो लगायो, यो गर्यो, राम्रो ब्याग बोक्यो, के अरे डिजाइनर वेयर भन्यो, त्यो भन्यो, you treat everything. ओ, तपाईँको म्याट्रेस राम्रो हुनुपर्छ, पिलो राम्रो। Do you treat your body like that? Your body is your temple नि। तपाईँ यो बडीमा बाँच्नुहुन्छ। जति तपाईँले एक्सटिरियर गुड्समा, सामानमा, यसमा यो खान्छ, त्यति नै आफूमा इन्भेस्ट गर्नुहोस् त। Do it for 3 months, तपाईँको लाइफ चेन्ज हुन्छ, honestly, if you invest in yourself.
Education पनि त उत्तिकै इम्पोर्टेन्ट भयो फेरि।
Definitely.
And while we talk about education, we have MIT as a education partner. तर जिन्दगीमा सधैँभरि यो किताबको ज्ञानले मात्रै नहुँदो रहेछ नि त। जति पनि कुरा गर्यो, किताबमा त पढेको कुरा जस्तो पटक्कै लागेन।
Learning and unlearning in life.
Learning and unlearning, relearning पनि इम्पोर्टेन्ट छ एट टाइम्स, होइन?
Yeah. Oh, obviously. Yeah.
कतिको ठुलो रोल खेलेको छ प्रियङ्काको लाइफमा एजुकेसनले, शिक्षाले?
So if you honestly ask me चाहिँ होइन, I feel like जुन त्यो अग्रेसिभ एजुकेसनबाट जान्छौँ नि हामी, मेरो लागि चाहिँ त्यसको केही माइने छैन लाइफमा। Honestly, I never use any of that. Sine, alpha, theta, beta मैले कहिले पनि युज गर्नु परेन, होइन? So for me that was not really important in my life, होइन? सो त्यसैले अहिलेको यङ जेनेरेसनमा when I see people like मेरै फ्यामिलीमा पनि I have some people जसले 12सम्म पढेपछि मलाई पढ्न मन लागेन, I don't wanna do this, that, but I wanna instead do something else. Like कसैलाई let's say एभिएसनतिर इच्छा छ अरे, not like a pilot, somebody wants to be a flight attendant, मलाई स्टुवर्ट हुन मन छ भने जबरजस्ती उसलाई होइन, पहिला ब्याचलर सका अनि मास्टर सका अनि स्टुवर्ट जोइन गर्न जा भन्नु त्यो अलिक मूर्खता हो नि।
त्यो ट्रेन्ड छ कि फेरि अझै पनि छ ट्रेन्ड?
त्यो मूर्खता हो नि त जस्तो लाग्यो है मलाई।
हो।
Everybody does not have to agree with me on this है। यो मैले कसैलाई थोप्न खोजेको होइन। मैले आफ्नो पर्सनल के भनेको भने, यस, एजुकेसन is important, तर it depends on how you use it. तपाईँ के को लागि त्यो एजुकेसन तालिम लिँदै हुनुहुन्छ? प्राइमेरी एजुकेसन तपाईँ 12सम्म पढ्नुहुन्छ, भेरी भेरी इम्पोर्टेन्ट, because त्यसले तपाईँलाई कति धेरै लाइफ स्किलहरू पनि सिकाउँछ नि त, to be able to be confident, to be able to speak properly in front of people, यो पनि सिकाउँछ नि त। र सामान्य चिजहरूको ज्ञान तपाईँले जुन स्कुलमा, हाई स्कुलमा पाउनुहुन्छ, तर त्यसपछिको एजुकेसन चाहिँ मलाई के लाग्छ भने it depends on तपाईँको लाइफको preferences, what you want to do के। तपाईँलाई भोलि फेसन डिजाइनर बन्न मन छ, तपाईँलाई आर्टिस्ट बन्न मन छ, you wanna be an actor, you wanna be a dancer, these jobs are also valid.
Right.
तपाईँलाई यो बन्न मन छ भने you are allowed. A lot of families don't say this to their kids के, you are allowed. तपाईँ 12 पढिसकेर तपाईँलाई एयर होस्टेस बन्न मन लाग्यो अरे, कतिजनाले एयर होस्टेस पनि बन्छ नि। You know how hard it is to be an air hostess? You are allowed, your dream is valid भनिदिनुपर्छ क्या फ्यामिलीले। सो 12 पछि म ब्याचलर्स पढ्दिनँ, मलाई एउटा एयर होस्टेसको एकाडेमी जोइन गर्न मन छ, I wanna be able to walk properly. कसरी बोल्छ उनीहरूले, बक्लिङ अन बक्लिङ कसरी गर्छ, ट्रेनिङ रिगरस हुन्छ नि त। I wanna do that भन्दा family should be able to support that कि, because त्यो पनि एजुकेसन हो नि त। एन्ड त्यो कुन एजुकेसन हो which is going to shape that person's life, because that person will be happy if you let him do that के, him or her do that. र त्यो ह्याप्पिनेस चाहिन्छ क्या लाइफमा लङ टर्मको लागि। So the choice is yours. कि त you से कि होइन, किन बन्नु पऱ्यो एयर होस्टेस, अरू किन बन्नु पऱ्यो तिमीलाई डान्सर, एक्टर, डक्टर बन्ने हो। कतिचोटि किड्सले नो भन्ला त्यो कुरामा, होइन? कतिले भन्न सक्दैन नि त। एन्ड they चाहिँ हुन्छ मामा, म डक्टर बन्छु, but that kid is gonna be the most unhappy person in his life के, because तपाईँले उसको इच्छालाई मारिदियो के। सो म त I'm always in favor of supporting इच्छा, आकाङ्क्षा, एम्बिसन। मुखले मात्रै भनेर हुँदैन नि। कतिचोटि कतिचोटि हामी टिका लाउँदाखेरि त तिम्रो सबै इच्छा आकाङ्क्षा पुरा होस् भन्छ।
इन रियल पनि।
कतिवटा पेरेन्ट्सले त्यो बच्चाको इच्छा आकाङ्क्षालाई पुरा गर्छ भन्नु त?
त्यही त, आशीर्वाद दिनु र आशीर्वाद
आशिष चाहिँ दिने, अनि रियल लाइफमा जब त्यो सिचुएसनमा पुगेपछि चाहिँ नगराउने।
हो।
सो यो पनि हो क्या रिलर्निङ भनेको।
How beautiful हो। ठिक।
This is relearning. You want your kids happy, you need to actively participate in making sure that they reach that happiness के। तपाईँको ठुलो हात हुन्छ क्या, तपाईँले देख्नु हुँदैन कतिचोटि।
अब हेल्थको कुरा त अघि हामीले गरिसक्यौँ, विथ एज होइन, इन्भेस्टमेन्ट, एक्सपोजरको कुरा गर्दाखेरि कहिलेकाहीँ एक्सपोजर मान्छेले पाउँछ, कोही प्रिभिलेज हुन्छ, कोही मान्छेसँग जति ट्यालेन्ट भए पनि, जति सामर्थ्य भए पनि पाउँदैन।
यस,
फेरि अहिले सोसियल मिडिया आइसक्यो होइन, आफ्नो एक्सपोजर
म त्यही भन्न लाग्थेँ। अहिलेको टाइममा चाहिँ I think पाउँदैन is a very heavy word to use, because अहिलेको टाइममा चाहिँ त्यही हो क्या, tactics, time management and how well you can expose yourself हो क्या अहिले। Because अहिले पहिला जस्तो होइन नि त, अहिले त तपाईँलाई रोकथाम गर्ने केही पनि छैन। कति धेरै डिजिटल प्लेटफर्म छ that are free for you के। तपाईँमा त्यो हुनर छ, केपेबिलिटी छ, and if you want do something हो, कम्पिटिसन एक्सेसिभ छ। सो तपाईँले एक्सपोजर पाउँदा पाउँदै पनि तपाईँ नोटिस चाहिँ नहुन सक्छ, because तपाईँको जस्तो सिमिलर कन्टेन्ट अरू तपाईँले गरे जस्तो सिमिलर चिज अरू 50जनाले गर्न सक्छ।
गरे हुनसक्छ।
सो तपाईँ त्यो भिडमा हराउन सक्छ होइन। सो अहिलेको मोर प्रेसर चाहिँ it's not about exposure, I think अहिलेको more pressure is about how to be more creative. म यो भिडबाट कसरी जितेर अगाडि आउँ, या म कसरी केही इनोभेटिभ चिज गरौँ जो कसैले अहिलेसम्म गरेको छैन होइन। तर यो सबै पनि अब आखिर त्यो तपाईँले जुन माथिको चारवटा कुरा भन्नुभयो नि, these also play a really important part in shaping a brain.
Right.
तपाईँ ह्याप्पी हुनुहुन्छ, you're with the right energy, the right person, तपाईँको फ्यामिली डाइनामिक्स राम्रो छ, तपाईँ गुड स्पेसमा हुनुहुन्छ भने automatically you can think, act, enact better के। सो यो सबै एउटा अक्युमुलेसन हो जस्तो लाग्छ कि of who you'll become as a person. So आजको दिनसम्म पनि it's not late के। If you think you finding yourself, it's सबैजनालाई in a toxic environment, toxic भन्ने बित्तिकै तपाईँलाई कसैले आएर पिट्नै पर्छ भन्ने छैन कि। There are so many things that are toxic in our life that we don't know, because हामीलाई त्यसरी नै सिकाइएको हुन्छ कि। सो त्यो चिजहरू तपाईँ अझै पनि रिलर्न या अनलर्न गर्न सक्ने इन्भाइरोमेन्टमा हुनुहुन्छ भने चाहिँ गर्नुहोस्। If you start today, in the next 3 months तपाईँ अनरेकग्नाइजेबल हुन्छ।
ढिला कहिले पनि हुँदैन।
या
अब यो एक्सपोजरको कुरा गरिरहँदाखेरि र सोसियल मिडियाको एक्सपोजरको कुरा गरिरहँदाखेरि अघि हामीले इन्टरभ्यू लिनुभन्दा अगाडि पनि त साना साना दुइटा फ्यान आए, फोटो खिचे।
हजुर
उमेर समूह त कस्तो फरक हो नि त, कुन जेनेरेसनको नयाँ बच्चाहरू त्यही सोसियल मिडियाको एक्सपोजरले गर्दाखेरि आज चिनेका छन्, बुझेका छन्, ह्याप्पी पनि भएका छन्।
हजुर हजुर हजुर, डेफिनेटली।
अनि प्रियङ्काको अर्को लोभलाग्दो कुरा भनेको चाहिँ यो followers and your fans who support you each day.
हजुर,
अनि मैले अहिलेसम्म त्यस्तो नेगेटिभ फ्यानै मैले भेटेको छैन कि प्रियङ्काको, ए मलाई त मनै पर्दैन, त्यो कुनै बेलामा मनै पर्दैन भनेको मान्छेले पनि पछि हो रहेछ कस्तो राम्रो भनेको ट्रान्सफर्मेसन पनि मैले पाएको छु कि। मेरै फ्यामिलीमा पनि मेरो भान्जी is a biggest fan since day one.
thank you.
She is 19 अहिले होइन, उत्तिकै इन्ट्याक्टफुल फ्यान छ कि तिम्रो हरेक मुभ्सहरू, गीतहरू कपी गर्ने अनि सिन्सियरली मनदेखि माया गर्ने कि। त्यो 1.7 र 1.9 मिलियन फलोवर्स इन्स्टामा, 1.9, so that's huge, the biggest fan followers जस्तो लाग्छ नेपालमा।
1.9, right. हजुर
त्यो त किनेर पनि कति भ्याउनु सकिन्न नि होइन।
हजुर हजुर हजुर
सो त्यो लेभल अफ माया, प्रेम, सद्भाव चाहिँ प्रिभिलेज थिएन प्रियङ्का।
हजुर,
You earn that and congratulations on that होइन।
thank you, thank you,
त्यो लेभलको माया कमै मान्छेले मात्रै पाउँछ।
thank you.
रिसर्चको क्रममा हामीले एकजना बिगेस्ट फ्यान भेटेका छौँ प्रियङ्काको, and she has something very special to tell you.
Okay,
एकचोटि सुनौ है त।
yeah,
नमस्ते, मेरो नाम निकिता थापा हो, म बेल्जियममा
Nikita, I know her.
You know her?
बस्छु। I have been Priyanka Di's fan for over a decade now, and they say you shouldn't meet your idol, but I met mine in 2023, and I don't think Priyanka Di knows how she has been impacting me for the last 10 years. उहाँको words, choices, her strength. She taught me what independence looks like, what kind of love to seek for in yourself and in a man. She taught me how to embrace womanhood in all its phases, the soft, the strong, the sacred, name it all. When I met her and her family, her beautiful, beautiful family, the admiration always grew stronger. Nothing has changed. मेरो मनमा चाहिँ उहाँको लागि रेस्पेक्ट र माया झन् बढेको होला, तर everything has stayed the same. Thank you for being a light in my life and many others without even knowing it.
Oh, I know her.
You know?
Yeah, I know her as in she's one of my biggest fans, होइन। र कतिचोटि चाहिँ I think it's important that you interact with your fans कि कतिचोटि हामीलाई एउटै मान्छेको कमेन्ट मान्छे अनुहार याद हुन्छ नि त। सो त्यो याद भएको बहिनी हो क्या निकिता। अनि she doesn't live here, she lives abroad. So अस्तिको पालि when she came here चाहिँ she wanted to meet me, so I invited her home के। अनि she met Ayush and Ayanka पनि। अनि एकदमै she is a very strong supporter. यति अति अति माया गर्छु नि मलाई। She recently got married as well, so I'm so happy for I've seen her, I've known her धेरै ऊ सानो हुँदाखेरिदेखि, अब उसको पनि बिहा भइसक्यो कि।
Congratulations. है,
So it's good to be a part of her life as well.
कहिलेकाहीँ सेलिब्रिटीहरूले पनि त आफ्नो फ्यान फलोवर्सहरूको सिकाइ त पाउँछन् होला नि।
Definitely.
प्रियङ्काले आफ्नो त्यो लभड ठुलो सर्कल अफ फ्रेन्ड्स र फ्यान्सबाट सिकेका कुराहरू?
कतिचोटि त हामी भर्चुअली मात्रै इन्टरेक्ट गर्छौँ नि त फ्यान्सहरूसँग, तर one thing that they have really taught me is to be humble जस्तो लाग्छ कि मलाई। Because तपाईँ जति हम्बल भयो, तपाईँ जति सानो भयो अनि तपाईँ जति openly if you give out love, the more love you receive रहेछ कि। And I really try to practice that हुन्छ नि, because without my fans, उहाँहरूले मलाई माया नगरेर, उहाँहरूले मेरो कन्टेन्ट नहेरिदिएको भए त म यहाँ पुग्दैन थिएँ नि त। सो मेरो लागि चाहिँ मेरो बिगेस्ट भगवान् भनेकै मेरो दर्शक हो जस्तो लाग्छ कि, because of them that I am where I am today. जस्तो if I meet someone, I give them love, अलिकति स्माइल गर्दा, अलिकति हाँसेर बोल्यो भने it's just a matter of weeks when their whole family will love me because of that one interaction. मेरो लागि चाहिँ त्यो एउटा इन्टरेक्सन त हो नि, मलाई झ्याउ लगाएर म फोटो खिच्दिनँ भन्न धेरै सजिलो हुन्छ, तर त्यो मान्छेको लागि that is one memory that will stay in the heart forever.
हो,
So if I can do anything to make it special, even if it's just one smile, I try to do it.
How beautiful. त्यो पनि त इन्भेस्टमेन्ट हो नि फेरि, त्यो नै इन्भेस्टमेन्ट हो।
Of course.
र मैले कति धेरै चिने जानेको फिगर, जस्तो म सेलिब्रिटी नै भनिहाल्दिनँ, फेरि यो एकदमै भेग टर्मिनोलोजी हो कि कसलाई भन्ने भनेर, परिचित फेसहरू देखाएको छु कि झनक्क रिसाउने, कहिलेकाहीँ फेरि त्यो फ्यानले पनि बुझ्दिनुहुन्न कि कुन स्टेट अफ माइन्डमा हुनुहुन्छ उहाँहरू भनेर।
हो।
तैपनि the way you handle your fans, your followers is amazing. कति धेरै आमा हुनुहुन्छ, फेरि त्यो त एकदमै ठुलो ब्लेसिङ हो।
हजुर। एकदमै एकदमै एकदमै।
कसैले एकजना पाउनुहुन्न होइन, भए पनि जिन्दगीभरि पाउनुहुन्न, आशा गरे पनि पाउनुहुन्न।
हजुर,
प्रियङ्काले त एकदमै धेरै ब्लेसिङ पाएको हो नि त आमाको केसमा।
एकदम एकदम एकदमै। I feel like मम हुन्छ नि, स्पेसली अहिले म आफै एउटा मम बनिसकेपछि चाहिँ I feel like त्यो म शब्दमै भन्नै सक्दिनँ कि what it is to be a mom, के what it is to have someone जो चाहिँ is completely dependent on you, होइन? हो, भोलि गएर उसको आफ्नै लाइफ सेप हुन्छ, she's gonna have her own perspective, उसको ओन थट्स एन्ड उसको ओन विचार, कति कुरा हाम्रो विचार नमिल्ला होइन, तर to know that you created someone out of love. जस्तो Ayanka is created out of love हो नि त, आयुष र मेरो लभले आयङ्का निस्केको हो नि त। सो त्यसरी नै म पनि त मेरो मम र मेरो ड्याडको लभले निस्केको हो नि त, which means म कति प्रेसियस होला कि उहाँहरूको लागि। Now I understand that more once I have my own kid के। कतिचोटि सिचुएसन्सहरू उहाँहरूले सोचेको जस्तो भएन होला, कतिचोटि भने जस्तो चिज गर्न पाइएन होला, तर पनि मलाई कहिले पनि फिल हुन दिनु भएन होइन, when they were raising me. So यही चिजहरू त टिडबिट्स मलाई याद भएर त त्यही त ममा इन्स्टिल हुने हो नि त, which I will later pass down to my family and stuff. So मलाई के लाग्छ भने not just mom singly, and of course a huge shout out to all the single moms out there who do everything on their own होइन, तर पेरेन्ट्स के कलेक्टिभली पेरेन्ट्स, जब तपाईँसँग स्ट्रङ पेरेन्ट्स हुन्छ नि, जसले तपाईँको लागि सोच्नुहुन्छ कि ओन्ली फर you, तपाईँ कसरी अगाडि बढोस्, तपाईँ यहाँ पुगेको देख्न चाहनुहुन्छ, अनि तपाईँमा त्यो एउटा मायाको सँगसँगै एउटा कन्फिडेन्स, तपाईँले अलिकति डगमगायो भने होइन you can do it भन्ने त्यो एउटा back support, every step of the वेमा त्यो गाइडेन्स हुन्छ नि, त्यो तपाईँले पाउनुभयो भने नि तपाईँको लाइफमा तपाईँ अनस्टपेबल हुन्छ कि। मैले सिकेको है, you need to let your kid become whoever they want to be रे कि, त्यसलाई खालि पुस मात्रै गरिदिने हो कि। So that is what my moms did for me and my dad did for me. र आजको दिनसम्म पनि हुन्छ नि, मेरो मम अहिले त अब अति स्केड्युल ह्यान्डलै गर्नु नसक्ने भइसकेपछि मैले सोचेँ एउटा म्यानेजर राख्नु पऱ्यो, not exactly manager पनि, because a lot of the times manager might screw things up for you. अब उसको मुड ठिक छैन भने मेरो एकदमै पुरानो मैले काम गरेको मान्छेसँग नराम्रोसँग बोलिदियो भने त त्यसले त मेरो रिलेसन हार्म गर्छ नि त।
हो,
So I thought best would be म निकी मामुलाई भन्छु, because निकी मामु मेरो ममको यङ्गर सिस्टर हुनुहुन्छ, she is very social also के, उसलाई एकदमै मान्छेहरू पनि मनपर्छ, मान्छेको वरिपरि पनि बस्नुमा, so who better than her जस्तो फिल भयो। अनि उहाँले जहिले पनि मेरो कामलाई लिँदाखेरि she will always put my best interest in her heart because she is my mom.
हजुर,
Having her manage एभ्रिथिङमा चाहिँ मलाई ढुक्क पनि हुन्छ कि okay, she is not going to ruin any of my relationship any of my schedule हुन्छ नि। र मेरो इन्ट्रेस्टलाई चाहिँ आफ्नो इन्ट्रेस्ट राखेर होइन ल प्रियङ्कालाई यो नयाँ काम आएर छ, यो त एनी how हुनुपर्छ भन्ने खालको माइन्डसेटले हिँड्नुहुन्छ नि त।
गर्नै पर्छ।
So that really helps me.
तर कहिलेकाहीँ फ्यामिलीकै मान्छे म्यानेजर भयो भने झन् बिग्रिन्छ कुरा भन्ने पनि हुन्छ नि। प्रियङ्काको केसमा त्यो भएको छैन?
त्यस्तो त भएको छैन, I don't think त्यस्तो हुन्छ पनि। I mean if you're strong headed and if you know what you want then त
किन इन्टरनेसनली त हामीले ठुल्ठुलो कलाकारले आफ्नै आमालाई सु गरेको पनि देखाएको छौँ नि त, बिङ अ म्यानेजर
होइन, I think त्यस्तो कल्चरली इन्फ्लुएन्स छैनौँ हामी to let it go that far.
बाट छैनौँ यहाँ।
And plus overall narrative त जहिले पनि मेरै हातमा हुन्छ नि त।
Let me नमस्ते हजुर। अब यहाँ प्रियङ्काले इन्टरभ्यू दिइरहँदाखेरि हजुर कस्तो पेसेन्टली उतापट्टि बसेर सुनिरहनु भएको थियो।
तिमी देख्यौ देखेनौ, she was listening to every word के बोल्छ, के छ, कस्तो छ भनेर।
ओके।
हजुरले मैले म्यानेजर भनेर बोलाउँ कि आन्टी भनेर बोलाउँ?
आन्टी नै भन्नु न है, म्यानेजर त काममा हो नि त फेरि, सँगै हुँदा त
आन्टी नै बोलाउँ है, काममा हो नि त है। यहाँ त एउटा पर्सनल रिलेसनसिप पनि चलिरहेको छ।
अझ आन्टी भन्दा मामु, सबैको मामु हो कि त्यसले।
मामु है, म पनि मामु भन्छु हजुरलाई।
यस अफ कोर्स।
उसो भए मामुको आँखामा यो छोरी कस्तो?
यो छोरी एउटा फुल हो, म फुल बनाउँछु उसलाई। छोरीलाई छोरी भन्दिनँ, म फुल भन्छु उसलाई, किनभने त्यसको त्यो जुन महक छ नि, उसले सबैलाई दिइरहेको हुन्छ कि त्यसको बास्ना। त्यसले गर्दा हामी सबै आमाले उसको बास्ना सुँघिरहेको छौँ, त्यही हो।
यो फुल यत्रो बनाउनलाई पनि त मलजल धेरै गर्नु पर्यो हजुरहरूलाई।
मलजल त यसले त दुःखै दिया हो है, तर त्यो मलजल जुन उसले दियो हामीलाई, त्यो गरेर हामी हुर्कायौँ पनि। हामी तिनवटा दिदीबहिनीले यति मजाले उसलाई हुर्कायौँ।
हजुर।
र अब सानोमा जे छ एउटा चुलबुली त हुनै पर्यो। चुलबुली आज ऊ जुनमा छ आइङ्कामा त्यही नै छ। अझ म आइङ्काभन्दा बढी उसामा देख्छु होइन।
चण्डाल भन्नु न, आज यहाँ किन चुलबुले भन्नु, अरू त चण्डाल लियो भन्ने जहिले पनि कि।
चण्डाल त अति नै चण्डाल, यो चण्डाल भन्दा त्यो चण्डाल होइन कि एकदम चुलबुले के, एकदमै हराइहाल्ने होइन।
मैले
आँखा झिमिक्क गरेको यस्तो फर्क्यो पनि छैन, त्यो बच्चा ढलमा लडिसकेको हुन्छ, औँला च्यापिसकेको हुन्छ।
अघि भने पनि थियो त्यस्तो पनि छ, ढलमा लडेको सिचुएसन पनि छ।
ओ my God, कुरै नगर्नु। ट्राभल गर्दाखेरि यसलाई कहीँ लिएर जानु पऱ्यो भने हामी यस्तो गर्छौँ, ला अब के गर्नु, प्रियङ्कालाई कसले हेर्ने?
सो तिनजना आमा हुँदाखेरि पनि त्यति गाह्रो हो।
तिनवटा आमा भन्दा पनि कस्तो हो भने ऊ अगाडि नै हुँदैन, अगाडि हुँदैन र हामीलाई त्यो हात छोडेर ऊ कहाँ भागिसकेको हुन्छ हामीलाई थाहै हुँदैन कि, एकदमै नटेर्ने।
नटेर्ने रे के सानोमा, त्यहाँ जानु हुँदैन है भन्यो भने त्यहीँ जाने।
अनि फेरि त्यो जाने मात्रै होइन, लडिसकेको हुन्छ कि, लडिहाल्ने लडिहाल्ने। अनि त्यसले गर्दाखेरि तर त्यसरी हामीले हुर्कायौँ होइन। ऊ जन्मेदेखिको आजको दिनसम्म हामी तिनवटा आमाले सायदै उसलाई छोडेको पनि छैन। र बिहा भयो, आइङ्का जन्मियो र आजको दिनसम्म आइङ्का 3 वर्षको भयो होइन। सो हामीमा एउटा चाहिँ नि आमा छोरीको होइन कि एउटा हामी साथीभाइ, ऊ र हामी तिनवटा आमा चाहिँ किन किन हामीमा एउटा साथी जस्तै कि अब नाइट स्टे गर्न जाने हामी चारजनै जाने, कोही पनि चाहिँदैन, कोही चाहिँदैन।
हजुर
अस्ति सिक्किम गयौँ, तिनवटा आमालाई लजाऊँ भन्यो, हामी चारजना सिक्किम गएर यति मस्ती गऱ्यो, मान्छेले हेऱ्यो पनि होला सायद त्यो।
हामी चारजना
त्यसले गर्दाखेरि एउटा छोरीभन्दा पनि हामीमा चाहिँ एउटा बन्डिङ चाहिँ के छ भने साथी।
हजुर हजुर। अब यसरी फुल जस्तै हुर्काएको छोरी होइन, कहिलेकाहीँ कस्तो नेगेटिभ कमेन्टहरू पनि यहाँले पनि सुन्नुहुन्छ होला, कहिलेकाहीँ यस्तो नभन्दै पनि हुन्थ्यो मान्छेले भन्ने पनि लाग्ला नि कहिलेकाहीँ।
होइन, नेगेटिभ त आजकल म पहिले पहिले त्यति हेर्दैन थिएँ। आजकल अब तपाईँले अघि भन्नुभयो नि म्यानेजर भनेर, त्यो म्यानेजर भनेर चाहिँ दिन रात
हजुर, अब त हेर्नु पर्यो।
सँगै हुँदाखेरि चाहिँ म त्यो कमेन्ट्स पनि यसले भन्दा बढी म हेर्छु होइन।
हजुर हजुर।
हेरेर अनि कतिवटा त म उसलाई सेभ गरेर राख्छु, उसलाई देखाउनुलाई पनि। चित्त दुख्छ कहिलेकाहीँ होइन, अब चित्त त अति दुख्छ, किन उसले गरेको मेहनत त मैले देखेको छु नि त अहिले। हामी बिहानको 5 बजे भन्दैनौँ, 4 बजे भन्दैनौँ, हामी सुटिङ सिद्धेर कसरी जाडो भन्दैन, गर्मी भन्दैन होइन। त्यो देखेर हामी घर फर्केर उसले मलाई छोड्छ, ऊ जान्छ। अनि त्यो कमेन्ट्स पढ्दाखेरि चाहिँ मान्छेले के देखेछ र, उसले काम गरेको के देखेछ, देखेको त छैन, खालि पर्दामा नाच्यो, पर्दामा नाचेको त ए प्रियङ्काको त नाच्ने त काम हो नि, प्रियङ्का त यति एक्टिङ गर्ने त हो नि, त्यति मात्र देखेछ नि त। बट त्यो दुःख त हामीले देखेको छ। अनि म उसलाई प्रियङ्कालाई त्यही भन्छु कि मान्छेले बोल्नेले यस्तोसम्म नै बोल्दो रहेछ, के चाहिँ थाहा छ उसलाई प्रियङ्का भनेर भन्दाखेरि माम छोडिदिनु भनेर भन्छ। तर चित्त चाहिँ एकदम दुख्छ।
हजुर।
मान्छेलाई त्यही भन्छु कि उसको दुःख पनि हेरिदिनु, उसले कसरी आज यो ठाउँमा जुन छ प्रियङ्का, कसरी यो ठाउँमा पुग्यो त होइन र?
हजुर
सायद उसले मेहनतै गरेर होला, त्यो दुःख कष्ट सबै उसले त भोगेर आज कामलाई यति प्रायोरिटी दिइरहेछ भनेपछि अफकोर्स सबैले त त्यही माया गरेर पुग्या हो नि त।
हजुर
त्यही भएर म चाहिँ सबैलाई त्यही भन्छु कि कामलाई पनि बुझिदिनु, गाली गर्नुभन्दा अगाडि प्रियङ्काले कसरी काम गरिरहेछ त्यो बुझिदिनु भन्छु म चाहिँ।
हजुर। हामीले कति छोरीहरू देख्छौँ जसले जिम्मेवारी नलिएको पनि देख्छौँ नि त, कति छोरा देख्छौँ जसले घरै पनि त हेर्दैन, बसाएको छैनन् घरैमा
हेर्दैन हुन्छ, धेरै हुन्छ।
त्यही भएर एक्जाम्पल जस्तै कि अब मेरो फ्रेन्ड सर्कल पनि छ, मेरो आफ्नो फ्यामिलीहरू पनि यता साइडमा पनि छ।
पनि। हजुर हजुर।
सो त्यो सबैले नै मलाई एउटा मात्रै क्वेसन गर्छ, कस्तो छोरी पाएको, कस्तो हो प्रियङ्का? हरेक ठाउँमा हरेक एउटा सानो सानो कुरा, अब तिनवटा आमाको बर्थडे, मदर्स डेदेखि लिएर हरेक कुरा उसले गरेको त उसले सबै राखिरहेको हुन्छ नि त। त्यो देख्दाखेरि चाहिँ हामीलाई एक किसिमको सबैले क्वेसन गर्दाखेरि यति प्राउड फिल हुन्छ कि म सबैलाई त्यही भन्छु, प्रियङ्का जस्तो हुनु पऱ्यो नि त, सबैलाई त्यही भन्छु, भगवान्ले छोरी दिएछ ऊ जस्तो हुनु पऱ्यो। किनभने कामलाई मात्र होइन, फेरि फ्यामिलीलाई पनि जोड्नु भनेको धेरै गाह्रो छ। फेरि एउटा मम होइन, दुईवटा तिनवटा चार पाँचवटा कति पुगिसक्यो, सबलाई बराबर गरिरहेको छ। त्यो हो सबभन्दा ग्रेटफुल चाहिँ, त्यही भन्छु।
चाह्यो भने त सकिँदो रहेछ नि।
सक्छ नि, किन सक्छ, मान्छे हो नि होइन र?
चाहनुपर्छ क्या।
चाहनु पर्यो, मनले चाहनु पर्यो, मनले चाह्यो भने जे पनि गर्न सकिन्छ।
हजुर। हस् मामु, thank you very much, not only as a manager but as a mother.
Thank you so much, thank you, हस्, thank you,
यहाँले दिनुभएको सपोर्टले गर्दाखेरि पनि प्रियङ्कालाई यो सेपमा ल्याउनलाई पनि सजिलो भएको जस्तो पनि देखियो कति एङ्गलबाट।
thank you,
हजुरलाई योभन्दा धेरै समय म लिन्न, you have to manage other things.
हस् हस्, thank you, हस्, thank you.
Thank you very much हजुर, thank you, thank you.
Title sponsor, Citizen Life Insurance. Powered by Parachute Naturale Shampoo. Education partner, MIT, Model Institute of Technology and LRI School. Banking partner, Rastriya Banijya Bank. Refreshment partner, Mountain Dew. Supported by Muktinath Vikas Bank. Joy, Beautiful by Nature. Parachute Advanced. Everest Momo Masala. TikTok Family Pairing. Venue partner, Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner, OSR Reality. Exclusively on Image Channel HD.
अन्तिम अन्तिमतिर आउँदाखेरि पनि नेपाली फिल्म इन्डस्ट्री जसले प्रियङ्का जस्तो व्यक्ति हामीलाई दियो, जसको एक्टिङ हामीले हेर्न पायौँ, जसको कन्फिडेन्स हामीले हेर्न पायौँ र प्रियङ्कालाई गुड स्पिकर मात्र होइन, भेरी सेन्सिबल एक्टर भनेर पनि धेरैजनाले चिन्नु हुँदो रहेछ, हामीले पनि चिन्छौँ।
Thank you.
त्यो मध्ये एक जसले प्रियङ्कासँग नजिकबाट काम गर्नुभएको छ, माया गर्नुभएको छ, उहाँले एउटा सानो भिडियो मेसेज पठाउनु भएको छ, एकचोटि हेरौँ है त।
Sure.
प्रियङ्कासँग चाहिँ मैले तिनवटा मुभीमा काम गर्ने मौका पाएको थिएँ, हसिया, ह्याप्पी डेज र लिलीबिली। अब यी तिनैवटा चलचित्रमा काम गर्दाखेरिका रमाइला मिठा अनुभूतिहरू धेरै छन्, दुःखका कुराहरू पनि धेरै छन्। एकदमै त्यो लिलीबिलीको बेलामा अथवा ह्याप्पी डेजको बेलामा सुटिङ हुँदाखेरि त्यो जाडोमा सुटिङ गर्दाखेरिको रमाइलो क्षणहरू त म एकदमै प्रियङ्कालाई भेट्दाखेरि होस् अथवा सोसियल मिडिया मार्फत हेर्दाखेरि त्यो कुराहरू एकदमै याद आइरहन्छ। र मैले आफूले चाहिँ नि प्रियङ्कालाई नजिकबाट बुझ्दाखेरि चाहिँ एकदमै हार्ड वर्किङ, अनि मैले त नेपाली सिनेमाको एकदमै सबैभन्दा बढी चाहिँ नि फ्लेक्सिबल, काममा पनि त्यत्तिकै राम्रो, र मैले चाहिँ एकदम रमाइलोको लागि साथीभाइहरूलाई भन्दाखेरि चाहिँ फलाम हो भन्छु क्या, कहिले पनि नथाक्ने र नेपाली सिनेमाको लागि एकदमै चाहिने, जुन बेला एउटा चाहिँ नेपाली चलचित्रको नायिकाहरूमा चाहिँ एउटा राम्रो नायिकाको खाँचो थियो, त्यो बेलामा चाहिँ प्रियङ्काको इन्ट्री भएको हो। मैले चाहिँ जहिले पनि म पर्सनली मेरो साथीहरूलाई मैले प्रियङ्कालाई भनेको छैन यो कुरा, तर भविष्यमा कुनै न कुनै दिन पर्टिकुलर प्रियङ्काकै लागि एउटा सिनेमा बनाउँछु भन्ने चाहिँ नि सोच छ र हाम्रो कुरा पनि भइरहन्छ बेला बेलामा। अस्ति भर्खरै हामी 3-4 महिना अगाडि पनि चाहिँ त्यो कन्सेप्ट कसरी गर्ने भनेर कुराहरू हाम्रो साटासाट भएको थियो र एकदमै नजिक छु म। हामी त्यति धेरै भेट चाहिँ नै हुँदैन, अब त्यही कार्यक्रममा कहिलेकाहीँ भेट हुने हो, तथापि हामी धेरै नजिक छौँ। प्रियङ्काको मम्मी आन्टीसँग पनि एकदमै धेरै नजिक छु, हाम्रो कुरा पनि भइरहन्छ, मैले प्रोग्रामतिर इन्भाइट पनि गरिरहन्छु उहाँलाई। एउटा नेपाली सिनेमाको लागि एउटा इतिहास कोरेको चाहिँ नि नायिका कलाकार हो प्रियङ्का कार्की। नेपाली चलचित्रको एउटा चाहिँ नि सिङ्गो किताब कोरियो भने त्यहाँ पक्कै पनि प्रियङ्काको एकदमै ठुलो, सानो पनि होइन, एकदम ठुलो स्थानले ठाउँ पाउँछ जस्तो लाग्छ मलाई।
मिलन दाईले त खुलेरै भन्नुभयो कुनै दिन प्रियङ्कामाथि फिल्म बनाउन मन छ भनेर।
हजुर।
सायद प्रियङ्कामाथि किताब लेख्न पनि धेरै लेखकहरूलाई मन छ होला होइन, प्रियङ्कामाथिको डकुमेन्ट्री हेर्नलाई पनि अथवा डकुमेन्ट्री पनि धेरैलाई बनाउन मन छ होला।
No.
हाम्रो सामर्थ्य टिमको कवयित्रीले त प्रियङ्कामाथि कविता नै लेख्नुहुन्छ, जुन सरप्राइजको रूपमा हामी देखाउँछौँ। कुनै दिन प्रियङ्काको माथि किताब लेख्यो अथवा फिल्म बन्यो भने त्यसको टाइटल चाहिँ के हुनुपर्छ होला?
Oh my God, यो त सोच्नुपर्छ, I don't know. Because मेरो कथा धेरै बाँकी छ क्या अझै। सो जति च्याप्टर्स मेरो लाइफको मैले बाँचिसकेँ, त्यसैबाट एउटा नाम लिने कि बाँकीको च्याप्टर्सलाई कुर्ने कि, भन्ने पनि छ अहिले। सो जब त्यो टाइम आउँछ, I think त्यतिखेरसम्ममा टाइटल हुन्छ होला, because अहिलेको लागि त मेरो कथा सिद्धिएकै छैन नि, सो म कसरी टाइटल दिनु?
मलाई कस्तो मन पर्यो यो लाइन। मेरो कथा बाँकी छ। अहिलेसम्म त हामीले भोगिसकेको कथा मात्रै सुन्यौँ, अबको बाँकी कथा मोड पनि आफैले दिने हो नि त।
हजुर, हो, डेफिनेटली।
स्क्रिप्ट राइटिङमा क्यारेक्टर्स, इभेन्ट, पात्र, फाइट, लभ थप्दै जाने हो।
या,
सो अबको यो बाँकी रङ्गीन चलचित्रको प्रियङ्काको बाँकी जीवन कस्तो हुन्छ?
अब एक्ज्याक्टली हामीले प्लान गरेको जस्तो लाइफ कहिले पनि हुँदैन, डेफिनेटली we know that, होइन? तर यति हो कि चलचित्र क्षेत्रमै देख्नुहुन्छ मलाई, because this is my first love, my true love भन्छु म, होइन? र मिलन दाईले भन्नुभयो जस्तै, उहाँले भने जस्तै अब योगदान, that's a very heavy word जस्तो लाग्यो, तर मैले मेरो मुटु खोलेर दिएको क्या यो क्षेत्रलाई, because that's how passionate I am about films and acting.
इन्डस्ट्रीलाई?
So ठ्याक्क यो इयरबाट चाहिँ हामी पनि हाम्रो आयङ्का फिल्म्स is already launch, हाम्रो आफ्नो प्रडक्सन हाउस आयुष र मेरो। सो यो इयर चाहिँ म फर्स्ट फिचरमा काम गर्दैछु, which I wrote myself and which I'm going to direct also myself, because योभन्दा पहिला मैले वेब सिरिजहरू, सर्ट मुभिजहरू धेरै बनाएँ। रिसेन्टली मैले बसन्त भन्ने फिल्म बनाएको थिएँ, which got a lot of love, which got a lot of love.
हेऱ्यौँ, मैले पनि हेरेँ। It was a beautiful feature.
Yeah, so I think I'm ready now because मैले स्कुलिङ पनि यही विषयमा गरेको, I learn film making नै, र पछि गएर न्युयोर्क फिल्म एकाडेमीमा मैले स्क्रिप्ट राइटिङमै मास्टर्स पनि गरेँ। So script writing is something I love. So Basant पनि मैले आफै लेखेको थिएँ, होइन? सो अहिले पनि I'm working on a story जुन अब अलमोस्ट the एन्डतिर छ in terms of locking the script. I have taken a while to write this because यो मेरो फर्स्ट फिचर हो and I have a very good team supporting me पनि। सो जब मैले फर्स्ट मुभी बनाउँछु, डेफिनेटली मेरो हार्ट एन्ड सोल बाहिर निकालेर बनाउने हो। सो त्यसको लागि प्रिपरेसन हुँदैछ अहिले, along with acting and working for other people, which I always do. आफ्नै प्रडक्सनमा र आफूलाई मन लागेको कथाहरू, आफूलाई मन लागेको स्टोरिजहरू which never saw the light of day, आफूलाई खेल्न मन लागेको पात्रहरू जुन कसैले मेरो लागि कहिले पनि लेखिदिएनन्, त्यो म आफ्नो लागि आफै लेख्छु।
जिन्दगी पनि त्यस्तै हो नि, आफैले लेख्ने।
हजुर, या,
यति धेरै क्यारेक्टर्सहरू प्ले गरिसकेको छ होइन, कति क्यारेक्टर त चित्त बुझेर पनि प्ले गरे होला, कति क्यारेक्टर त ह्याङ गरिदिउँ न भनेर पनि गरिन्छ नि त, कति चाहिँ पैसाको लागि पनि गरे हुनसक्छ नि त, प्रोफेसनल हौँ हामी होइन।
हो, डेफिनेटली गरेको छ। या,
ती सबै क्यारेक्टर्सहरूमध्ये सबैभन्दा चित्त बुझेको क्यारेक्टर कुन हो? चित्त बुझेर मात्र भएन, ओहो मैले त कस्तो गजब काम गरेँ भन्ने क्यारेक्टर पनि त होला नि। दुईवटा भनिदिनु पर्यो, अनि तिनवटा पनि छ ल, यो चाहिँ गर्नै नहुने के गरेछु मैले, अथवा यसमा एकदम धेरै इम्प्रुभ गर्न सक्थेँ भन्ने पनि थियो होला नि।
गर्ने नहुने त कुनै पनि छैन I थिङ्क, होइन?
छैन?
Because सबै चोइसेस, चाहे त्यो तपाईँले भने जस्तै प्यासनको लागि होस्, कहिलेकाहीँ you do some project, ल कथा ठिकठाकै छ तर पनि मलाई पैसा चाहिरहेको छ, because लास्टमा गएर त पैसा is also important, you have to run your life चलाउनु पऱ्यो, होइन? सो गर्दै नगरेको भयो भने चाहिँ कुनै पनि छैन, because all the choices त मैले आफै बनाएको हो नि त। तर डेफिनेटली there some movies जसमा चाहिँ मेबी अब अहिलेको जतिको अन्डरस्ट्यान्डिङ र विजडम भएको थियो भए मेबी स्क्रिप्टमा अलिकति बस्थ्यो होला म डिरेक्टरसँग। अब पहिला पहिला एउटा यस्तो पनि फेज थियो कि जसले जे दियो, अरे डायलगहरू चाहिँ यो बोलिदिने, त्यो मुड, एनर्जी, टाइम, त्यो भन्छ नि एउटा भर्खरै मच्योर हुन थालेको एजमा you don't really care also. So त्यस्तो चाहिँ छ कपाल अफ मुभिज, होइन? नाम लिनु पनि खास पर्दैन, त्यस्तो इम्बेरेस भएर नि भने होइन, तर if I could, I wish I had done that. So maybe कुनै कुनै मेरो क्यारेक्टर जसमा अलिकति डेप्थ देखिएको थिएन या जसमा चाहिँ मान्छेले रिलेट गर्न सक्नु भएन फिल्म, त्यहाँ पनि मेबी अलिकति बेटर हुन्थ्यो कि भन्ने चाहिँ अहिलेको अन्डरस्ट्यान्डिङ हो। मलाई एकदमै मेमोरेबल लागेको दुई तिनवटा फिल्महरू छ, for different reasons, I will name all of them. एउटा वाज नाइ नभन्नु ल 2, जसमा चाहिँ मैले एउटा ममको रोल खेलेको थिएँ। मेरो एकदमै बिगिनिङ अफ my करियरतिर थियो यो, and a lot of people told me not to do that movie because भर्खरै तिमी आएको छ, अहिलेदेखि आमाको रोल खेल्यो भने तिमीलाई सधैँ जसले पनि अब आमाको मात्रै रोल दिन्छ भनेको थियो कि। तर मेरो गट फिलिङले र मेरो भित्रको भोइसले चाहिँ होइन, तिमी कलाकार हो, तिमी आज एउटा आमा खेलेर भोलि तिमी फेरि 20 वर्षको केटी पनि खेल्न सक्छौ, पर्सि तिमी अर्को पनि खेल्न सक्छौ, so don't focus on all this clouded judgment जसले तिमीलाई क्लाउड गरिरहेछ। If this is a role that is good for you, you do it भनेर चाहिँ मैले जति मान्छेले मलाई नगर भनेको पनि नसुनेर चाहिँ I did that role, and I think that was the first film that gave me so many awards, like national awards, everything. नाइ नभन्नु ल 2ले मलाई यसरी खोल्यो नि मासेसमा, because म भर्खर आएको थिएँ। त्यसपछिबाट त विकास दाईसँग 2, 3, 4, 5, 9 भन्नु 6सम्मै गरेँ म, जतिवटा बन्यो सबै मुभिजमा म छु। सो त्यो एउटा चाहिँ मेरो लागि चाहिँ वाज कस्तो भने, should you listen to yourself or not, र कुनै पनि रोल या कुनै पनि character will not define who you are in real life. अनि अर्को मलाई एकदमै मेमोरेबल लागेको क्यारेक्टर भनेको इज सुन्तली भन्ने मुभी गरेको थिएँ मैले एकचोटि। It was way ahead of its time रिलिजको बेलामा चाहिँ, जुन त्यो विषयवस्तु थियो, the way it was shot, the story line was way ahead of its time. तर एकदमै नै मेहनत गरेर बनाइएको थियो क्या त्यो टिममा। भास्कर ढुङ्गाना दाईको फर्स्ट फिल्म थियो त्यो। र त्यो सुन्तलीको क्यारेक्टर खेल्दाखेरि चाहिँ मैले I really feel like I did a really good job हुन्छ नि। मलाई त्यो स्पेस पनि दिएको थियो कि टु अन्डरस्ट्यान्ड the character. त्यो क्यारेक्टरलाई मैले आफ्नो बनाउनको लागि मलाई एकदमै स्पेस, गाइडलाइन, हेल्प गर्नुभएको थियो। ह्याभिङ सेड that, धेरैचोटि काम गर्दा यो स्पेस पनि पाइँदैन, because जसलाई पनि यहाँ हतार छ कि। हामी कति कुरा गर्छौँ नि नेपाली फिल्महरू किन चल्दैन भनेर। म्याक्सिमम अफ the time त राइटिङ एकदम नराम्रो हुन्छ, I own up to that पनि होइन, राइटिङमा ध्यान दिँदैन। र सेकेन्ड के हुन्छ नि, हतार छ कि मान्छेलाई। फिल्म आज अनाउन्स गर्यो, जस्तो अब let's say फिल्ममा एउटा पात्र छ अरे, अब मलाई मेकर्सले अप्रोच गर्नुभयो, for some reason if I can't do it, मेरो ठाउँमा जो पनि चल्छ कि, बुझ्नुभयो? नेपाली फिल्म छ क्या, किनभने एउटा क्यारेक्टर बोकेको हुन्छ नि त त्यो पात्रले। सो that's why त हामीले बाहिर सोच्छौँ नि, मैले यसलाई सोचेर लेखेको थिएँ, सो उसले गर्न सकेन भने उसकै टाइपको मान्छे खोज्छ नि। तर त्यो कल्चर अलिकति आइसकेको छैन क्या यहाँ। Sometimes I get offered a film which obviously कसैले रिजेक्ट गरेको होला, फोन आउँछ, तपाईँलाई म स्क्रिप्ट पठाइदिन्छु दि, तर सुन्नु न, 5 दिनमा फ्लोरमा जाने हो हामीले। अनि म आजकल चाहिँ क्वेसन गर्छु कि, पहिला चाहिँ म त्यो फेजमा थिइनँ, आजकल चाहिँ म 5 दिन बाँकी हुँदाखेरिसम्म तपाईँ के कुरानु भएको थियो त कि त maybe a lot of people rejected you, which means you probably have a really bad script होइन। तर एउटा कुनै नायिकालाई अप्रोच गरेर 5 दिनमा फ्लोरमा जानु भनेको त कुन लेभलको हेलचेक्राइ हो त्यो, कुन लेभलको त्यो प्यासन नदेखाएको हो त्यो प्रोजेक्टमा। सो त्यसले गर्दाखेरि पनि I think a lot of our films don't work. So त्यो सबैलाई साइड लगाएर एकदम 60 डेज लाएर सुट गरेको थियो क्या हामीले त्यो बन्दीपुरमा सुन्तली।
सुन्तली।
सो त्यो मेरो मेमोरीमा, त्यो कोर मेमोरी हुन्छ नि, it stayed in my heart के। र अर्को मुभी चाहिँ जसले चाहिँ म मेरो एउटा सफलतालाई एकदमै ठुलो हात दिन्छु is the छक्का पन्जा सिरिज हो कि। त्यो मुभी जब छक्का पन्जा 1 गर्दा हामी कसैले पनि सोचेको थिएनौँ क्या त्यो मुभीले त्यो लेभलको काम गर्छ भनेर। तर सबैजनाले अनेस्टली मेहनत गरेर चाहिँ एउटा केही बनाऊँ है, एउटा राम्रो चिज बनाऊँ है भनेर यस्तो हार्स सिचुएसनमा हामीले काम गरेको थियो कि। दिपा दिदी म लाइक बस्ने ठाउँ थिएन, हामी भुइँमा सुतेको थियौँ, कन्सुतला हिँड्छ भनेर कानमा कपास लाएर सुतेको थिएँ कि। I still remember क्या, because राम्रो सुत्ने त्यो गाउँमा लाइक प्रपर होटेल पनि थिएन कि। तर पनि हामीले सिनेमाको हितको लागि क्यारेक्टर मन परेर एकअर्काको एनर्जी म्याच भएर दिपक दा दिपादीसँग एकदमै क्लोज पनि छु म होइन, त्यसपछि पनि उहाँहरूसँग धेरै चलचित्र गरिसकेँ। सो यो तिनवटा मुभिज चाहिँ म एउटा माइल स्टोनको लागि लिन्छु होइन। र पछिल्लो समयमा मैले भर्खरै मम्मी भन्ने चलचित्र गरेको थिएँ कि। सो I think त्यो एउटा मुभी पनि मेरो अबको एउटा after having a child and being a mom अनि पोस्ट कोभिड चाहिँ एउटा लाइक सेकेन्ड इनिङ्स जस्तै हो नि त यो मेरो लागि पनि, because I am a completely different person now. So second इनिङ्सको लागि चाहिँ एकदमै महत्त्वपूर्ण मुभी थियो मम्मी मेरो लागि चाहिँ, जहाँ मैले आफ्नो काम पनि देखाउने मौका पाएँ, जहाँ the story characters were relatable पनि, र that brought me close to a very good husband wife भनौँ न, जो फिल्म मेकर्सहरू हुनुहुन्थ्यो। सो अब अहिले हेर्दाखेरि चाहिँ I think script hero हो अहिले। सो which means अबको टाइममा चाहिँ एक्टर एक्ट्रेसहरूको स्क्रिन टाइम या स्क्रिन लाइफ हुँदैन क्या। अब चाहिँ तपाईँ मेहनत गर्नुहुन्छ, तपाईँ हार्ड वर्किङ हुनुहुन्छ, यो इजी टु वर्क विथ, र तपाईँ नेपाली सिनेमाको हित चाहनुहुन्छ र तपाईँ जिउ ज्यान लाएर यो इन्डस्ट्रीको लागि काम गर्नुहुन्छ भने तपाईँलाई कामको कमी कहिले पनि आउँदैन। अब चाहिँ industry is change like that. So I see myself working full time, I think even when I'm 80, because I know I'm gonna be really healthy because I'm taking care of myself. So 80 वर्षतिर पनि म यस्तै हुन्छु होला क्या, कता सेट सकाएर यहाँ आएर दाँत लाउँदै तपाईँसँग इन्टरभ्यू दिँदै त्यो दाँत निकाल्दै।
है, त्यस्तै हुनु पर्यो।
I think that's gonna be my life.
We want to watch you 80s, 90s पनि, because you're a change maker, you're a trend setter, you've done all your life त्यो सबै कुरा।
Thank you.
That's why I really wanted to talk to you. Priyanka, thank you very much for coming to our show.
Obviously, thank you so much.
हामीसँग एउटा सानो मायाको डाली छ। This is from 100% made in Nepal product, Okhati brand है।
Oh, I love that. Oh, I use Okhati.
You do? Oh wow, beautiful
Okhati is the soap that I use. You know why? Because Okhati Sabunko soaps ma, there's no sulfates and parabens and no chemicals and dyes. And I'm all up for that because your body is your temple. Love your body. र एकदमै फ्रेग्रेन्सेस, बास्ना यो त्योतिर नजानु। The healthiest soap that is for you out there is यो ad होइन, फेरि I'm not associated with them. It's because I use this brand. This is the soap that I use.
है।
So use it.
र when you bring a perfect person, she does promotion as well.
It's good for you, for your body.
अनि यसमा हेल्थ हेयर केयर पनि छ, स्किन केयरको पनि छ।
Of course.
This is all for you. Thank you very much.
Thank you.
र अर्को एउटा कुरा पनि छ, अर्को एउटा सानो माया हामी सबैको तर्फबाट। माया त के भन्नु, हामीले परमेश्वरभन्दा ठुलो, भगवान्भन्दा ठुलो त कोही पनि छैनौँ।
हजुर।
यो आराध्य देव श्री पशुपतिनाथले सधैँ हामीलाई हेरिरहनु भएको छ र प्रियङ्कालाई अझै बढी हेर्नुहोस्, हामीभन्दा अझै बढी हेरिदिनुहोस्, किनभने हामीलाई चाहिने मान्छे हो Priyanka.
Thank you so much.
So यो हाम्रो तर्फबाट, सम्पूर्ण सामर्थ्यको तर्फबाट मायाको चिनो।
Thank you so much. Thank you.
Yours.
This is so beautiful. Thank you so much.
Thank you dear, thank you, thank you.
Thank you.
मान्छेको जिन्दगी सधैँभरि एकनासको हुँदैन।
समय परिवर्तन सँगसँगै उसका जीवनमा पनि विभिन्न मोडहरू आउँदै जान्छन्। जीवनमा आएका यी मोडहरूलाई अँगाल्दै, आफूलाई परिवर्तित गर्दै र भविष्यको बाटो कोर्दै जाने हो, अनि मात्रै सफलतातर्फ लाग्न सकिन्छ। कार्यक्रममा आज हामीले प्रियंका कार्कीका कुराहरू सुनिरहँदाखेरि self realization, peace of mind र अबको फ्युचरको बाटो कोर्ने भन्ने कुरा सुनिरह्यौँ। यति मात्रै कुरा हामीले आफ्नो जीवनमा गर्ने प्रयास गऱ्यौँ भने पनि सायद जीवन सहज हुन सक्छ। कार्यक्रम सामर्थी हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा अर्को गेस्टसहित आउनेछु। Thank you, धन्यवाद।
Title sponsor.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Education partner
MIT, an internationally recognized degree.
LRI School. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Muktinath Bikash bank, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Joy, beautiful by nature.
Parachute Advanced, मेरो लागि बेस्ट।
एभरेस्ट मोमो मसाला, टेस्टमा बेस्ट एभरेस्ट।
टिकटक एकाउन्टलाई फ्यामिली पेयरिङद्वारा जोडेर मेरा छोराछोरीहरूले हेर्ने कुरा सुरक्षित र उमेर सुहाउँदो छ।
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.